मैले लेखन सिपको लागि है कसरी लेख्ने, के फर्म्याट हुन्छ भन्ने सन्दर्भमा चाहिँ पटक पटक भनिराखेको हुनाले त्यो दोहोऱ्याउनु पर्दैन होला। बरु पहिलो पटक मेरा कुरा सुन्दै हुनुहुन्छ भनेदेखि यहाँहरूले पेजमा पनि होला अथवा युट्युबमा पनि त्यो भिडियोहरू छन्, त्यसबाट हेर्नुहोला। खास गरी यहाँहरूले फर्स्ट पेपरको जो तयारी छ र सेकेन्ड पेपरको तयारी छ त्यो अलिक फरक हुनुपर्छ होइन। फर्स्ट पेपरमा त इन्फर्मेसन कलेक्सन हो है, एमसिक्यू चिन्ह लगाउने हो, छान्ने कुरा हो होइन, गोलो लगाए पनि जे गरे पनि त्यसमा आखिर यो कण्ठ गरेपछि पुगिहाल्थ्यो। तर लेखन सिपमा चाहिँ त्यति पुग्दैन होइन, है त्यतिले पुग्दैन। यहाँहरूले खास गरी के पढ्ने हो त अब पास हुनको लागि होइन, यो बजारमा लोकसेवा आयोगले त सिलेबस दिन्छ, अझ कोशीले त सिलेबसमा पनि पहिले एउटा राख्छ, सिलेबसमा चेन्ज, त्यो भित्रका चाहिँ ऐन नियम पनि गल्ती राख्छ, पछि सच्याइ राख्छ त्यसले होइन। र यो आधिकारिक किताब भनेर लेख्दिनँ, त्यो भएको हुनाले के पढ्ने भन्ने कुरा, अनि त्यो पाठ्य सामग्री पाइसकेपछि पनि कसरी पढ्ने है, पढ्ने चाहिँ बुँदा बनाएर पढ्ने कि अथवा मुख्य कुरो चाहिँ कण्ठ गरेर मौलिक ढङ्गले लेख्न सिक्ने कि के हो भन्ने कुरो, कसरी पढ्ने कुरो, र पढेर मात्रै भएन, परीक्षामा त लेखेरै आफ्नो क्षमता प्रदर्शन गर्ने हो, कसरी लेख्ने भन्ने विषयमा मैले यहाँलाई पटक पटक भनेको हुनाले मलाई लाग्छ यो नियमित क्लास लिएका साथीहरूले त जानिसक्नु भएको छ र नयाँ साथीहरूले पनि पेजमा अथवा कहीँ होला त्यो हेर्नु होला, त्यसमा आज गइन। धेरैले फर्म्याट फर्म्याट भनेर मलाई म्यासेज गर्नुभयो हुन्छ, तर म यहाँहरूलाई भन्छु यहाँहरूको क्वेसन 1 नम्बरको पनि हुन्छ, 2 नम्बरको पनि हुन्छ, 3 नम्बर, 4 नम्बर है, अधिकतम 10 नम्बरसम्मको पनि होला कुनै कुनै प्रश्न। त्यो प्रश्न अनुसारले यहाँहरूले त्यो मागेको अनुसारले उत्तर लेख्ने कुरामा जोड दिनु होला है। त्यो फर्म्याटको कुरा भनेर चाहिँ पहिलेदेखि भने मैले यो आलेख आर्टिकल लेख्ने, निबन्ध लेख्नेको हामी ओबिसी फर्म्याट भन्थ्यौँ होइन, ओपनिङ लेख्ने, बडी लेख्ने, कन्क्लुजन लेख्ने भनेर। त्यसैमा चाहिँ अलि त्यसलाई आकर्षक बनाउन लागि म पहिले पहिले क्युओबिसी भन्ने गर्थेँ। सुरुमा चाहिँ कोटेसन लेखिदिने भनेर एउटा सामान्य चाहिँ कोटेसन लेखिदिने है। त्यसै गरी कोहीले टिओबिसी भन्दैलान्, कसैले डिओबिसी भन्दा, जे लगाए पनि अगाडि चाहिँ ओबिसी भन्ने मेन हो, त्यसैको अगाडि चाहिँ आफ्नो एउटा आफ्नोपन देखाउने किसिमले यसरी गर्नुपर्छ भन्ने सरहरूले पनि कतिले भन्नुभयो होला। तर मुख्य कुरो चाहिँ यहाँहरूको प्रश्नमा भर पर्ने कुरा हो। प्रश्न चाहिँ 10 नम्बरको मात्र एक मुष्ट भएको बेला एक ढिक्का छ भनेदेखि त त्यसरी पनि मिलाउँदा फरक परेन। तर प्रश्न टुक्रा टुक्रा गरेको छ भनेदेखि जसरी प्रश्न टुक्रा पारेको छ हरेक टुक्राको उत्तर समावेश हुने किसिमले उत्तर लेख्ने र अन्तिममा चाहिँ यहाँहरूले छोटो निष्कर्ष लेख्ने। 10 नम्बर प्रश्नमा चाहिँ निष्कर्ष लेख्नु होला र 5 नम्बरसम्मलाई पनि लेख्दा हुन्छ। र त्योभन्दा छोटो टुक्रा टुक्रा प्रश्नमा चाहिँ निष्कर्ष पनि त्यति जरुरी हुँदैन है, निष्कर्ष पनि जरुरी हुँदैन। अहिले म यहाँहरूलाई सिकाउँला निष्कर्ष कसरी लेख्ने भनेर। र मैले बरु यहाँहरूलाई लेखन सिपमा अलिक नम्बर ल्याउनको लागि 5वटा गोल्डेन रुल्स भनेर भन्छु, त्यसलाई ख्याल गर्नु होला होइन। मलाई लाग्छ यहाँहरूलाई धेरै थाहा छ है, मैले 5 golden rules of writing in subjective questions भनेर भन्छु नि, थाहा छ है यहाँहरूलाई। त्यसको बारे केही भन्नुपर्छ? 5वटा जो मैले नियमहरू भनिरहेको छु नि, लेखन सिपमा प्रयोग गरिने ख्याल गर्नुपर्ने 5वटा नियम भनेर। ल एकै मिनट, केही साथीहरूले सर भनिदिनु न हामी नयाँ नयाँ भन्नुभयो, त्यो केही छैन। फेरि मैले फेरि 5 गोल्डेन रुल्स भन्दाखेरि के रहेछ, उही गोल्डै जस्तो ठान्नुभयो होला, त्यो के होइन भन्ने स्टाइल मात्रै हो। त्यो पनि एउटा कुरो चाहिँ यहाँहरूले लोकसेवा आयोगको 1 नम्बर चाहिँ के हो भनेदेखि प्रश्न कसरी सोधेको छ, प्रश्नको सोधाइ अनुसारले खास सोधेको के हो त्यो कुरो पत्ता लगाएर चाहिँ उत्तर लेख्नु होला होइन। हेर्दाखेरि चाहिँ प्रश्न उस्तो उस्तै लाग्न सक्छन्, तर खास त्यो चाहिँ लोकसेवा आयोगले काहीँ न काहीँ चाहिँ प्रश्न घुमाएर सोधेको हुनसक्छ। खास सोधेको कुरो के हो भन्ने कुरो चाहिँ पत्ता लगाउनुपर्छ भनेको हतार हतारमा प्रश्न पाउने बित्तिकै प्रश्नपत्र हातमा पर्न पाएको छैन, लेख्ने हतार चाहिँ नगरिहाल्नु होला। एकचोटि सरल प्रश्न चाहिँ पढेर काहीँ स्टेटमा त केही सोच्नु परेन, अलिकति क्वेसन चाहिँ अलिक घुमाएको खालको छ भनेदेखि के सोधेको भन्ने कुरो ख्याल गर्नु होला र जे सोधेको छ त्यसको मात्रै उत्तर लेख्ने। हेर्दाखेरि अहिलेको उत्तर लाग्ने प्रश्न पनि उत्तर फरक हुनसक्छ। अहिले प्रश्नकै सिलसिलामा म कुरा गरौँला। एउटा त्यही भनेको प्रश्न बुझेर खास सोधेको कुरा लेख्ने भनेको। दोस्रो कुरो र महत्त्वपूर्ण कुरो चाहिँ प्रश्नमा चाहिँ यहाँको 2 + 4 + 4 होइन, 1 + 2 + 2 गर्छ, जति पार्ट छन्, जति खण्ड छन्, हरेक खण्डको चाहिँ खण्ड अनुसारले एउटा सानो चाहिँ हेडिङ बनाउने होइन, टाइटल बनाउने, अब जे भन्नु छ यहाँको शब्द चाहिँ त्यसलाई हेडिङ दिने। र मैले त यहाँहरूलाई उत्तर बनाउँदाखेरि अब त्यो अन्डरलाइन गर्छु, के अरे अन्डरलाइन गरेको हुन्छु, हाइलाइट गरेको हुन्छु होला, तर यहाँहरूले चाहिँ अन्डरलाइन गर्न सक्नुहुन्छ होइन। प्रश्न अनुसारले चाहिँ सोधाइको खण्ड अनुसारले के गर्ने भनेदेखि त्यसलाई चाहिँ हेडिङ दिएर अन्डरलाइन गर्ने काम गर्नु होला। जति खण्ड छ त्यसरी नै। दोस्रो कुरा भने, तेस्रो कुरो उत्तर लेख्दाखेरि यहाँहरूले जहाँ पनि उही बुलेटै बुलेट चलाउने भन्नु छ, सबै ठाउँमा बुलेटले पनि काम गर्दैन है। बुलेट लेख्ने भनेको विशेषता सोधेको बेला, महत्त्व सोधेको बेला, समस्या सोधेको बेला, समाधानको उपाय सोधेको बेला है, त्यति बेला चाहिँ यहाँहरूले मजासँग बुलेटै लेख्ने हो। तर कति बेला चाहिँ त्यो परिचय भन्नाले के बुझ्नुहुन्छ भनेको बेला चाहिँ त्यो प्रसङ्ग नमिलाएर खालि यो बुलेट लेखेको छ एउटा, अर्को लेखेको छ, एक पानाभरि चाहिँ यो परिभाषै परिभाषाको बुलेट लेख्नु भएको हुन्छ, त्यस्तो गर्ने होइन होइन। परिचय सोधेको बेला सकेसम्म चाहिँ त्यसको अर्थ लेख्ने, सकिन्छ भने उदाहरण लेख्ने, त्योसँग डाटा सम्बन्धित डाटा लेख्ने, त्यसरी चाहिँ अनुच्छेदमा लेखेको है। 2 नम्बरको परिचय खण्ड सोधेको छ भनेदेखि त्यस्तोमा चाहिँ सकेसम्म अनुच्छेदमा लेखेको राम्रो मानिन्छ। अहिले म उत्तर यहाँहरूलाई देखाउँदाखेरि भनौँला यहाँहरूले कसरी लेख्नु भएको छ। तेस्रो कुरो मैले त्यो गरेँ। चौथो कुरो चाहिँ यहाँहरूले हुन त अहिले यो प्रश्नको धार थोरै भएको हुनाले धेरै चाहिँ यहाँहरूले डाटा फ्याक्ट्स लेख्न सक्दो रहेछ, तर मिलेसम्म चाहिँ यहाँहरूले फ्याक्ट्स र फिगर्स इक्जाम्पल्स के है, अझ इक्जाम्पल्सलाई बढी जोड दिनु होला। इक्जाम्पल लेख्ने अथवा कहीँ डाटाहरू लेख्ने होइन, कहीँ चित्र बनाइदिने, त्यो चौथो विधि चाहिँ त्यो अवलम्बन गर्नु होला। र पाँचौँ कुरो चाहिँ यहाँहरूले माथि चाहिँ यो समीक्षा गर्ने ठाउँमा नराम्रो कुरा पनि लेख्नु पर्ला होइन, जस्तो दिगो विकासको लक्ष्य हासिल हुन्छ हुन्न भन्ने कुरै सोधेको छ, कहाँ हुन्छ हाम्रो त यो अहिलेसम्म चाहिँ हामीले 41.7% मात्रै त प्रगति गरेका छौँ, यो त हुँदैन भनेर भन्न सक्नु होला। तर हामी चाहिँ अलिकति आशावादी है, त्यो चाहिँ प्रवृत्ति देखाउनुपर्छ, सकारात्मक सोच देखाउनुपर्छ। त्यही भएर माथि चाहिँ कमजोरी जति आउने तापनि निष्कर्षमा पुग्दाखेरि हामीले चाहिँ अलि मेहनत गर्नुपर्छ। कठिन मेहनत गऱ्यौँ भनेदेखि चाहिँ लक्ष्य हामी प्राप्त गर्न चाहिँ सक्छौँ। त्यसको लागि चाहिँ नीति र नियत, संरचना र संस्कार है, सिद्धान्त, व्यवहार सबैमा चाहिँ एकसाथ परिवर्तन गरेर अगाडि बढ्नुपर्छ भन्ने किसिमले भन्नु होला। मैले पाँचवटा कुरा गरेँ। एउटा प्रश्न बुझेर प्रश्नअनुसारले उत्तर लेख्ने, दोस्रो कुरो प्रश्नमा जति खण्ड खण्ड गरेर चाहिँ टुक्रा पारेको छ आफूले हरेक खण्डको चाहिँ हेडिङ दिने र त्यसलाई अन्डरलाइन गर्ने। तेस्रो कुरो चाहिँ परिचयहरू त्यस्तोमा चाहिँ अर्थ, यो उदाहरण अनि त्यसरी लेख्ने र अरू ठाउँमा धेरै ठाउँमा चाहिँ यहाँहरूले यो बुलेटमै लेख्ने र बुलेट चाहिँ कति बनाउने भन्दा लामो बुँदा हुँदाखेरि चाहिँ एक नम्बरको लागि एउटा बुँदा भए पनि हुन्छ, तर छोटा छोटा बुँदा बुलेट हुनसक्छ नि कहीँ। जस्तो सुशासनका आधारभूत तत्त्व भनेको बेला त जवाबदेहिता लेख्नुहोला, पारदर्शिता लेख्नुहोला होइन, गुनासो व्यवस्थापन लेख्नुहोला। त्यो एकदम छोटो बुँदा हुँदाखेरि चाहिँ दुईटाको दरलेसम्म लेख्नुहोला। तर लामो लेख्नुपर्ने छ भनेदेखि चाहिँ है, लामो लेख्नुपर्ने छ भन्यो भनेदेखि चाहिँ एउटै बुँदा पनि काफी हुन्छ। त्यो त धेरै चाहिँ यो भन्दा पनि कतिको यहाँहरूले वजनदार होइन, कतिको लामो लेख्नुहुन्छ त्यसमा भर पर्ने भयो। फ्याक्स र फिगर्स गरेर अन्तिममा चाहिँ निष्कर्ष सकारात्मक बनाउनु होला भन्ने कुरा गरेँ। ल, यति भन्दै म अब विषयवस्तुतिर अगाडि बढ्न चाहेँ। केही छ यहाँहरूको जिज्ञासा? कोशीमा धेरै साथीहरूले अब अलिकति पास धेरै पनि भए होइन, के गरौँ के भयो भनेर सोध्नुभयो। म एकै मिनटभर यहाँहरूलाई यो धेरै साथीहरूले के गर्नुभयो भनेदेखि 2 मिनट जति मैले यहाँहरूलाई छुट्टै फेरि भन्न पाउँदो रहेछु होइन। 2 मिनट जति मैले यहाँहरूलाई यो इबुक भन्नुभयो होइन, म 2 मिनट ल 44 मिनट गर्छ, 2 मिनट जति त्यो भनेर मैले यहाँहरूको विषयवस्तुतिर अगाडि लैजान्छु। हिजोदेखि वेटिङमा बसेका साथीहरूले पनि मलाई मेसेज गरिराख्नु भएको छ, सर यो बुक त पाइएको छैन आज, अब कहिले पाइने हो भनेर। म 2 मिनट जतिमा चाहिँ सरसर्ती कुरा गर्छु। यो फेरि नियमित क्लास लिन साथीहरूको लागि यो होइन, यहाँहरूले त्यो रिक्वेस्ट नपठाउनु होला, त्यो क्लिक नगर्नु होला होइन। यहाँहरूको लागि 1-2 दिन क्लास भइसकेपछि छुट्टै खालको प्याकेज अनि अर्को प्याकेज हुन्छ, यो होइन। यो चाहिँ अरू नियमित क्लास नलिएका साथीहरूको लागि हामी पढ्दै पाएनौँ सर नोट चाहियो भनेको हुनाले है। यसमा लिनको लागि यहाँहरूको शर्त के छ भनेदेखि एउटा कुरो त यहाँहरूले अरू साथीहरूले पनि अब यसो लिइहालौँ भन्ने सोच्नु भएको छ भनेदेखि त्यो पाउनु हुने छैन। यो कोशीको जाँच दिने साथीहरूले प्रवेश पत्र समेत चाहिँ यहाँहरूले है त्यसको स्क्रिनसट गरेर पठाउनु भयो भनेदेखि त्यो तुरुन्तै पाउनुहुन्न। आज यहाँले रिक्वेस्ट पठाउनु भयो भनेदेखि त्यो सबै जाँच गरिसकेर यहाँहरूको प्रोफाइल पनि हेरेर अलिकति इमान्दारी देखियो भनेदेखि चाहिँ यहाँहरूले पाउनुहुने। भोलि यो 12 घन्टासम्म लाग्ला, नभएपछि यहाँहरूले पैसा जम्मा गरेको साथीहरूलाई पैसा फिर्ता आउँछ है। यहाँ लेखेकै छ कसरी तरिका भन्ने कुरो यहाँ लेखेकै छ, यहाँले हेरि नै हाल्नुहुन्छ। के छ भनेको यो बुक चाहिँ करिब करिब त आज मैले यो क्लास छिटो सकेर चाहिँ हिजोदेखि धेरै साथीहरू पेन्डिङमा हुनुहुन्छ होइन, मैले पठाएको थिएन, फाइनल चाहिँ गरेको थिएन। खास गरी आजको प्रश्नको पनि उत्तर राखेर पठाउँला भन्ने हिसाबले हो। अरू साथीहरूलाई मैले यहाँको नियमित क्लास लिएका साथीहरूलाई फरक ढङ्गले यहाँहरूलाई मैले दिनेछु, यसरी नै हुने छैन, उहाँहरूको लागि खण्ड खण्ड गरेर दिनेछु। यो पुरै टपिक हो, त्यो टपिकको यसरी चाहिँ विशेष सूची। यो फेरि कस्तो हो भनेदेखि यो मैले अहिले पब्लिकेसनलाई नदिएर आफ्नै किसिमले तयार गरेको यो चाहिँ पाण्डुलिपि जस्तो भयो कि है। भित्र कतिपय कुराहरू जस्तो योजनाको कुराहरू छ भनेदेखि है, कुनै ऐनको कुराहरू मैले चाहिँ त्यो जस्तोको तस्तै चाहिँ स्क्रिनसट गरेर पेस्ट गरेको हो। यसलाई चाहिँ अन्तिम रूप नदिएकै कच्चा किताब हो। यो कच्चा किताब नै यहाँहरूले चाहिँ फेरि यसलाई चाहिँ अनपब्लिस डकुमेन्ट मैले यहाँहरूलाई चाहिँ अब यो धेरै रिक्वेस्ट गरेको हुनाले दिएको हो। यसलाई चाहिँ दुरुपयोग गर्नुहुन्न। परीक्षार्थी बाहेक अरूलाई म दिँदै दिँदैन, परीक्षार्थीहरूले त त्यस्तो गर्दै गर्नुहुन्न, किनकि आफ्नै जाँच दिनु छ, आफैले राम्रो गर्नु छ, अरूलाई भनेर त के हुन्छ र। यो सिलेबस भयो। त्यसपछि यो सबै टपिक अनुसारले चाहिँ छ। केही साथीहरूले चाहिँ बरु के भन्नुभएको थियो भनेदेखि सर छुट्टै मात्रै भएको बनाइदिन भन्नुभएको थियो, तर म चाहिँ के भन्छु भनेदेखि छुट्टै भन्ने यहाँले जो कुरा गर्नुभयो नि त्यो यहाँले मेरो चाहिँ यो बुकहरू मेरो लेखाइ नहेरेको साथीहरूले त्यस्तो भन्नु होला भन्ने लाग्छ क्या। अहिले छुट्टै त हामीसँग छँदैछ सर, अनि हामीलाई फरक टपिकको मात्रै भए हुन्थ्यो भन्नुभएको छ। त्यसो होइन होला, यो मेरो किताबहरू नपढेका साथीहरूले, नोट नपढेका साथीहरूले भन्नुभएको होला। हरेक टपिकमा यहाँले जुन किसिमले पढ्नुभएको, जुन किसिमको उत्तरको चिरफार थियो त्योभन्दा यहाँहरूले नयाँ रेगुलर पढ्ने साथीहरूलाई थाहा छँदैछ, अलिक फरकै तरिकाले हुन्छ कि यहाँहरूले जुनै पनि कुराहरू एकचोटि हेर्नुभयो भनेदेखि त्यो हेर्नको लागि मैले नोट सेयर गरिदिएकै हुन्छु। यो छ, मैले यति कुरा गरेँ। यसमा चाहिँ यो सबै टपिक छ है, अब कभर भएको कुनै कुनैमा ठ्याक्कै उही टपिक भएको कुराले मैले दोहोऱ्याएको छैन होला। यो हिजो देखि यो पेन्डिङमा रहेको साथीहरू हुनुहुन्छ भने एकछिन धैर्य गर्नु होला। यो सकियो भनेदेखि मैले आज यहाँहरूलाई हिजोको पेन्डिङ भएको साथीहरूलाई आज दिन्छु। आज अब क्युमा भएको साथीहरूले भोलि मात्रै पाउनुहुनेछ र भित्रको साथीहरूलाई अलिकति प्र्याक्टिस क्वेसनसहित राखेर अलिक फरक ढङ्गले दिन्छु। ल यति भने मैले अब केही छ भनेदेखि लास्टमा हामी छलफल गरौँ। म त्यो काममा पनि लाग्नुपर्ने भएको हुनाले धेरै लामो त सक्दैन। म के गर्छु भनेदेखि केही आज गर्छु, आज नभएको भोलि पनि हामी कन्टिन्यू गरौँला। म सुरुमा चाहिँ यहाँहरूको केही चेक गरौँ स्याम्पलको रूपमा, म धेरै त गर्दैन, एक दुईवटा चेक गरेर अनि त्यसपछि त्यो प्रश्नको उत्तर के लेख्ने भन्नेतिर जाउँ। म पुरै 16वटा प्रश्नको डिटेल उत्तर चाहिँ 16वटा प्रश्नको डिटेल उत्तरमा चाहिँ म जाँदिनँ होइन, मात्रै म के गर्छु भनेदेखि यो प्रश्नको उत्तर के लेख्नुपर्ने हो भन्ने कुराहरू अलिकति बुझाउने किसिमले अहिले साथीहरूले 14वटा नि 16वटा भन्नुभएको होला, 16वटै हुन्, यो देखेको रहन्छ है, 16वटै हुन्, यो नदेखेको मात्रै हो। प्रश्न चाहिँ 16वटै हुन् है, 16वटै हुन्, यहाँले देख्नुभएको होला। प्रश्न मलाई चाहिँ के लाग्यो भनेदेखि साथीहरू, यो प्रदेश चाहिँ दुईटा प्रदेश चाहिँ अलिकति डेन्जर देखेको छन् है। एउटा बागमती प्रदेश र एउटा कोशी प्रदेशले चाहिँ क्वेसन सिलेबस अलि अप्ठ्यारो अप्ठ्यारो बनाएर क्वेसन चाहिँ अलिक गाह्रै सोध्छ कि है। यहाँहरूले केही समय अगाडि मात्रै भएको लुम्बिनीको हेर्नुभयो भनेदेखि कति मजाको क्वेसन सोधेको छ होइन, गण्डकीको पनि त्यस्तै छ। तर कोशीको र बागमतीको हेर्नुभयो भनेदेखि चाहिँ के हो, यिनीहरूले अब यो दुईटा प्रदेशले आफूलाई अलिकति अलिक सुपेरियरै ठान्ने हुन् कि के हुन् होइन, यिनीहरूको प्रश्न चाहिँ अलिक अप्ठ्यारो छ। सिलेबस हेर्दाखेरि पनि बिचमा त एकदमै यो जेलिएर चाहिँ सिलेबस बनाएको छ होइन। त्यसो भएको हुनाले वास्तवमा यो नयाँ नयाँ साथीहरूलाई त यो कोशीमा चाहिँ पास मार्क मात्रै ल्याउनु पनि धेरै गाह्रो हो कि जस्तो लाग्छ कि मलाई है। हुन त यहाँहरू फर्स्ट पेपरमा चाहिँ अब कति नम्बर लिएर पास हुनुभएको छ, धेरै पास हुनुभयो, तर सेकेन्ड पेपरमा त त्यो त होला जस्तो लाग्दैन मलाई। टोटलमा 15% भन्दा बढी चाहिँ पास हुन्छन् जस्तो चाहिँ देख्दैन है यो प्रश्न हेर्दाखेरि। टोटलमा चाहिँ जो 4000 हुनुहुन्छ, 4000 भनौँ चाहनुहुन्छ, 4000को त्यही 350, 400, 300देखि 500सम्म पास हुने जस्तो देखिन्छ। ल उत्तर यहाँ धेरैले पठाउनु भएन साथीहरू, किन पठाउनु भएन भन्ने कुरो बुझ्न सकिएन। केही साथीहरूले कोशीको मात्रै छुट्टै भएको भन्नुभएको थियो, कोशीको मात्रै छुट्टै भएको चाहिँ छैन है तयार भएको त्यो। अब किन त्यतातिर लाग्नुहुन्छ भन्छु मैले चाहिँ। ल म अब यहाँहरूलाई गरेँ त म केही यहाँहरूलाई देखाउँछु, अब बोल्न दिन्छु है, बोल्न दिन्छु कि जसको उत्तर हो उसलाई मात्रै बोल्न दिन्छु है। कसको चेक गरौँ, एकचोटि हात उठाउनुहुन्छ? यो खरदारको भयो है, कोशी दुईजनाले हात उठाउनु भएको छ है। सुनिताको उत्तर ल मैले अभिषेकलाई नै गरेँ त्यो एकचोटि, अभिषेकलाई ल अभिषेकलाई मैले बोल्न दिएँ है त, अभिषेकलाई, अभिषेक ल ठिक छ, मैले अभिषेकलाई दिएँ। एकचोटि हेरौँ है त प्रश्न देखिएन होला है। अरू पनि बोल्नुहुन्छ भने बोल्नुहोस्, केही छैन, तर अब एकैचोटि बोल्दाखेरि डिस्टर्ब होला कि भनेर हो। ल अभिषेकजीले अघिदेखि मेरो मेरो भन्नुभयो, सुरुमा पनि उहाँले नै पठाउनु भएको थियो। जसको प्रश्न हो, प्रश्न भएकोलाई चाहिँ त अनिवार्य। ल सबैलाई मैले एकछिन उ गरिदिन्छु है, यहाँहरूले केही भन्नु होला, किनकि यहाँहरूले खास गरी यहाँहरूले लेख्ने कुराहरूमा काहीँ बढी मैले पेटर्नको कुरा है, फर्म्याट त हो भन्दैन मैले, प्रश्नले सोधे अनुसार लेख्नुभयो कि लेख्नु भएन भन्ने कुरो जाँच गर्नको लागि मैले एकचोटि एक दुईजनाको हेर्छु र आज मैले पुरै त नसकौँला, यसको पुरै अर्को भाग चाहिँ भोलि हामी यो बन्द सत्र हुन्छ नि, बन्द सत्रै जस्तोमा गरौँला। प्रश्न परीक्षामा फेरि यहाँहरूले कोही नयाँ साथीहरू हुनुहुन्छ भनेदेखि फेरि कोही प्रश्न किन लेखेको होला साथीहरूले, जाँचमा लेख्नु पर्दैन भन्ने होला, तर मैले यहाँलाई अभ्यास गर्दाखेरि बरु 10 मिनट मैले थप गरेको हुन्छु। हामी फिडब्याक मलाई चेक गर्नलाई सहिलो हुन्छ भन्ने किसिमले है, र या त मैले पुरा लाइभमै चाहिँ कम्प्युटरमा चेक गरेर राखेको हुन्छु, मैले जता भएको बेला पनि चेक गर्न सकियोस् भन्नको लागि मैले प्रश्न लेख्न लगाएको होइन, परीक्षामा चाहिँ लेख्नु पर्दैन। भौगोलिक बनोटका आधार, यो प्रश्न चाहिँ अलि फरक सोधियो। सङ्घतिर चाहिँ भौगोलिक नभएर उचाइको आधारमा यस्तो यस्तो सोध्थ्यो, अलिकति यो क्वेसन चाहिँ कन्फ्युजन हुने जस्तो मैले देखेँ, तर जति उत्तर पठाउनु भएको छ उत्तर पठाएका साथीहरूको हेर्दाखेरि चाहिँ यहाँहरू कन्फ्युजन भयो जस्तो मानेन मैले चाहिँ, सबैले एउटै कुरा लेख्नु भएको छ। भौगोलिक बनोटको आधारमा, बनोट भने के भन्नु खोजेको होला, यहाँले के बुझेर लेख्नुभयो? बोल्न मिलेको छैन? मिलेको छ है
भौगोलिक बनोट भन्नाले मिलेको छ सर।
हजुर।
मिलेको छ। मलाई त्यही भौगोलिक बनोट भन्नाले अब हिमाल पहाड तराई चाहिँ।
त्यसरी बुझ्नु पर्यो होइन, नत्र यसलाई यो क्वेसनलाई चाहिँ यसरी नसोधेर सङ्घतिर धेरै जसो सोधेको चाहिँ उचाइको आधारमा पनि सोधेको हुन्थ्यो होइन, उचाइको आधारमा भनेर सोध्थ्यो। भौगोलिक बनोट भनेपछि अलिकति प्रश्न चाहिँ ट्रिकी खालको, झुक्किने खालको छ, तर यसको उत्तर अरू केही छैन। यहाँले भने जस्तै गरेर भूगोलको आधारमा चाहिँ है, उचाइले चाहिँ भूगोलको आधारमा चाहिँ हिमाल पहाड तराई होइन, त्यसको उचाइ अनुसारले आखिर जोडिने यहीसँग जोडियो। केही कन्फ्युजन छ भनेदेखि भन्नु होला, यसमा अलिकति प्रश्न चाहिँ अलि अलि झुक्किने खालकै छ। नेपालको हावापानीलाई कति क्षेत्रमा विभाजन,
भूगोल भनेको नेपालको समग्र भूगोल भन्न खोजेको सर।
हजुर हो,
भूगोल भनेर नेपालको समग्र भूगोल, पहाड, तराई, हिमाल तिनटैलाई समग्रलाई जोडेर बनाएको हो क्या भूगोल भनेको।
ठिक छ, यहाँहरूले त्यसरी लेख्नु भएको छ, ठिकै लेख्नु भएको छ। यो प्रश्नमा चाहिँ यहाँहरूले यहाँ त्यो याद गर्नु होला, यो परीक्षा चाहिँ मैले यहाँहरूलाई चाहिँ यो लाइभ नगरेको, अर्को हप्ता चाहिँ अब लाइभै गर्नुपर्छ होइन।
सर।
यो त सुरुमा धेरै पढ्नु भएको छैन भन्ने हिसाबले अब हामी एक हप्ता पढेपछि त पुरै 3 घन्टा समय हुन्छ, कोशीलाई समय अलिकति बढी छ, कि भौतिक रूपमै हुन्छ कि चाहिँ अनलाइन भए पनि यो जुम रुमभित्र क्यामेरा अन गरेर फरक तरिकाले गर्नुपर्छ। आज यसपटक जस्तो गरेर सजिलो हल्का ढङ्गले यसरी चाहिँ परीक्षा गर्न पाइँदैन। यो अब धेरै नपढेको हुनाले अलिकति लुज गरेको आज चाहिँ नेपालको हावापानीलाई कति क्षेत्रमा विभाजन गर्न सकिन्छ उल्लेख गरी संक्षिप्त व्याख्या पनि गर्नुहोस् भनेको रहेछ। प्रश्नले नै उल्लेख पनि गर्नुहोस् व्याख्या पनि गर्नुहोस् भन्यो होइन। म एकचोटि राम्रो मैले जति चेक गरेको जतिको कपी आएको छ सबैको ठिकै छ, त्यसमध्ये मैले यसलाई त धेरै भन्नुपर्ने केही देखिएन। बनोटको आधारमा हावापानीलाई 5 प्रकारमा हो, उष्ण हावा, मनसुने हावापानी, ठन्डा समशीतोष्ण, लेकाली, टुन्ड्रा, भित्र गएन मैले। समग्रमा उल्लेख 5 प्रकारको हावापानी अनुसार त्यहाँको तापक्रम र वर्षाको फरक फरक पाइन्छ।
उचाइ बढ्दै जाँदा तापक्रम घट्ने र वर्षाको मात्रा ठिकै छ यो चाहिँ है। यसैमा केही हाम्रो अरुणजीले चाहिँ अर्कै तालिकाबाट बनाउनु भएको छ। यो अब सब्जेक्टिभमा ठ्याक्कै यही लेख्ने भन्ने चाहिँ हुँदैन होइन, ढाँचा चाहिँ ठिकै छ। यसमा त धेरै पार्ट पनि थिएन, एकमुष्ट थियो प्रश्न होइन, एकमुष्ट थियो। अब यो निष्कर्ष पनि लेख्नु भएकै छ होइन। यो यतिको प्रश्न यहाँहरूलाई थाहा छ, नम्बर कति आउँछ भन्ने थाहा छँदैछ होइन। नम्बर चाहिँ 40% देखि 70% दिने भन्छ, यहाँहरूको त म्याथ छैन र यसको अर्थ चाहिँ 2 देखि 3.5 हो भन्नलाई चाहिँ यसरी भनेको हुन्छ। तर नम्बर दिँदाखेरि लोकसेवा आयोगले बढी दिने चाहिँ 2.5, 2.75, 2.4, 2.25 र 3 चाहिँ मुस्किलले चाहिँ है अति मन पर्यो भनेदेखि चाहिँ 3 नम्बर दिने हुन् होइन। उहाँको यो ठिकै ठिकै छ, अति धेरै पनि नम्बर आइहाल्ने खालको छैन, थोरै पनि छैन। यसलाई चाहिँ यो सब्जेक्टिभमा चाहिँ यो इक्जामिनर अनुसारले नम्बर अलिकति तलमाथि पर्न सक्छ, तर मैले चाहिँ यसलाई 2.5 नम्बर दिएँ है, अलिकति सुधार गर्नुपर्ने ठाउँ केही छ। अर्को कोशी प्रदेशको प्रथम आवधिक योजनाको उपलब्धि समीक्षा गर्नुहोस् र भन्ने थियो। यो हेडिङ चाहिँ लेख्छ, कोशीमा चाहिँ क्वेसन चाहिँ एक ढिक्का सोधेको रहेछ त्यति बेला, एउटा यो चाहिँ गरेको रहेछ है, धेरै टुक्रा गरेको छैन कि प्रश्न चाहिँ, एकदम 5 नम्बरकै 5 10 नम्बरकै एक ढिक्का त्यस्तो सोध्यो। के लेख्नुभयो यो स्वच्छ सुखी र समुन्नत प्रदेशको दीर्घकालीन सोच, यो मैले धेरै लामो तरिकाले गएन है, यसो रहेछ। केही सूचकको लक्ष्य भन्नुभयो, सूचकको लक्ष्य म पछि डिटेलमा हेरौँला। कोशी प्रदेशको प्रथम आवधिक योजना लिएका लक्ष्यमा केही सुधार देखिए पनि उल्लेखनीय सुधार अब यसमा करिब करिब 6-5 नम्बरमा सोधियो होइन। यो लेख्ने स्टाइल आफ्नो हुन्छ, डाटा त के बिगार्नु भयो होला है। मुख्य कुरा आर्थिक वृद्धिको चाहिँ छुटाउनु भएन यहाँहरूले है। आर्थिक वृद्धिको 9.7 प्रथम आबादी योजनाले औसत आर्थिक वृद्धिको लक्ष्य राखिएको थियो र 2.90 पर्फेक्ट मिल्यो, एकदम महत्त्वपूर्ण डाटा त्यो पनि करेक्ट लेख्नुभयो होइन। त्यसपछि जनसङ्ख्या के हो, गरिबीको रेखाबन्द रहेको जनसङ्ख्या 12.4%बाट कति हो, 12 र के लेख्नुभयो साथीहरू, यो ठिक छ?
सर 12.4 हो सर।
12.4,
4।
12.4बाट 11मा झार्ने लक्ष्य लिएको थियो, तर प्रगति चाहिँ त्यस्तो देखियो भन्न खोजेको।
ए 12.4बाट थियो,
प्रथम आवधिक योजना सुरु हुँदा चाहिँ त्यति थियो कोशी प्रदेशको भन्न खोजेको।
ए 12.4%बाट
11 दशमलव झार्ने लक्ष्य रहेको छ।
कता हो स्क्रिन सेयर हरायो के फेरि, एकछिन है त, अर्को फाइल खोल्यो भनेदेखि फेरि हराइहाल्दो रहेछ। यो ठिक छ, यो डाटा ठिक छ, ए लक्ष्य यो थियो होइन, ठिक छ।
सेकेन्ड डाटा ठिक छैन सर।
यो त पढ्नुभन्दा पनि अझ रेखाबन्दी रहेको जनसङ्ख्या अझै बढेर देखियो, यो हो, ठिक हो?
सेकेन्ड डाटा चाहिँ सर बहुआयामिक गरिबी 19.7बाट 14.2, 19.7बाट 14.2 झरेको थियो, तर यो चाहिँ अलि फरकै देखिन्छ।
होइन, बहुआयामिकको डाटा चाहिँ त्यहाँ पनि फेरि राखेको लेटेस्ट डाटा छैन होला होइन। अहिले हाम्रो 16औं योजनाले पनि देख्नुभएको होला, बहुआयामिकको हाम्रो 2021को डाटा जुन छ त्यो अहिले पनि त्यही भएको हुनाले त्यो बहुआयामिकको हामीले 16औं योजनाले पनि कुरा गरेको छैन होइन। यो नेपाल चौथो जीवनस्तर सर्वेक्षणले पनि निरपेक्षको मात्रै डाटा राख्यो, डाटा नराखेको त्यो सूचकलाई उल्लेख गरिएको छैन, चर्चा गरिएको छैन। ठिक छ, जे छ त्यही, गल्ती लेख्नु भएन कि मुख्य कुरो। आम्दानी पनि ठिक हो, यो पनि ठिक हो।
सर ठिक छ।
ए ल, समग्रमा ठिक्क लेख्नु भएको छ, डाटा पनि राम्रो लेख्नु भएको छ होइन। अलिकति बरु यहाँहरूले चाहिँ के गर्नु पर्थ्यो भनेदेखि समग्रमा चाहिँ यी सूचक राम्रो भएको छ होइन, लिएको छ, केही सुधार भयो देखे तापनि। अर्को मुख्य कुरो चाहिँ समग्रमा चाहिँ धेरैमा चाहिँ यहाँहरूले के लेख्ने हो, यसमा चाहिँ निष्कर्ष लेख्नै पर्छ फेरि होइन। समग्रमा चाहिँ धेरै सूचकहरूमा लक्ष्य हासिल भएको देखिँदैन होइन भन्ने किसिमले अब यो हामीले दोस्रो आबादिक योजनालाई चाहिँ यसबाट पाठ सिकेर दोस्रो आबादिक योजनालाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नुपर्छ भनेर त्यो लेख्नु होला। तर ठिक छ है, मैले यसले जति लेख्नु भएको छ परीक्षामा यतिको लेख्न सकिँदैन, अलिकति भएको हुनाले केही थप्न सक्ने ठाउँ भएको हुनाले सुधार गर्नुपर्ने ठाउँ प्रष्ट देखिएको हुनाले पनि 2.75 गरेँ। कोशी प्रदेशको भाषाको कुरो यो पनि
यो क्वेसनको भाव चाहिँ के हो सर खास माथिको?
हजुर
यो क्वेसनको भाव चाहिँ के हो सर माथि 2 नम्बरको?
दुई नम्बरको कहाँ छ भाग? ए 2 नम्बरको चाहिँ कोशी प्रदेशको प्रथम आबादिक योजनाको उपलब्धि के कस्तो भयो समीक्षा गर्नुहोस् भन्ने। खास यहाँहरूको पहिले प्रश्न 81 सालमा आएको चाहिँ अर्कै थियो होइन, त्यसलाई चाहिँ अब यो के अरे प्रथम योजनाको कुन रणनीति भनेको थियो त्यसलाई मैले हटाएर चाहिँ यो क्वेसन गर्नु भन्नु दिएँ।
उपलब्धि समीक्षा।
क्वेसनमा रणनीति भए जस्तो लाग्यो कि सर।
हजुर
सर यसमा सर सुन्नु न, उपलब्धि हासिल हुने चाहिँ क्वेसनमा होइन,
क्वेसनमा रणनीति भए जस्तो लाग्यो, त्यही भएर।
हजुर,
त्यसमा भएको सकारात्मक नकारात्मक दुइटै लेख्नुपर्छ कि पोजिटिभहरू मात्रै लेख्नुपर्छ?
दुइटै लेख्ने है, त्यही त मैले भने नि, दुइटै लेख्ने। डाटा लेख्नु भएको छ उहाँले डाटा दुइटै लेख्नु भएको छ, तर तल समीक्षामा चाहिँ यी सूचकहरूमा चाहिँ उपलब्धि हासिल भएकै देखियो, उपलब्धि हासिल भयो अथवा मैले भनेको थिएँ नि यो कति प्रतिशतमा हासिल भयो भनेको 21% चाहिँ उपलब्धि हासिल।
सर सर मेन गरी समेट्नु पर्ने बुँदाहरू भनिदिनु न, जस्तै आर्थिक वृद्धि भयो एउटा, गरिबी भयो दुइटा होइन।
मैले यहाँले भनिहाल्नु भयो एकचोटि चाहिँ, मैले एकछिन ल पछि चाहिँ मैले भ्याउला नभ्याउला, अब एकचोटि मैले देखाइहालेँ त यो अब यो समीक्षा भने अब के गर्ने, यतिमै मैले देखिएको छ, मैले अहिले म पुरै देखाउँछु है, यसको लागि मात्रै भन्दा पनि ल यति मैले देखाइदिएँ, देखिएको छ।
सर
हिजो मैले डिटेलै क्लास गरेको थिएँ है, देखिएको छ छैन एकछिन भन्नु।
सर त्यसो गरौँ कि एउटा एउटा दुईटाको सिम्बलको तरिकाले सरसर्ती हेर्नुहोस् होइन, अनि बाँकी चाहिँ हजुरले गर्नुभएको फिडब्याक हेरौँ न, भइहाल्छ।
ठिक छ, होइन यहाँले पनि अलिअलि हेरौँ। जस्तो यो अब यसको चाहिँ मैले अहिले देखाउनु पर्दैन होइन, प्रथम आवधिक योजनाको उपलब्धि समीक्षा गर्नुहोस् भनेको थिएँ नि, देखिएको छ है, पेजमा सानो देखिएको होला, अब यसलाई ठुलो गर्न मिल्छ। एउटा यहाँले आर्थिक वृद्धि दरलाई चाहिँ छुटाउनै भएन है, किनकि समग्र चाहिँ योजनाको लक्ष्य भनेको त आर्थिक वृद्धि दरकै हासिल कुरा हुन्छ, हासिल गर्ने कुरा। यो 9.7 लक्ष्य लिएको थियो, तर विचारको के भयो भनेदेखि प्रगति निराशाजनक छ, सङ्घमा पनि यस्तै छ, त्यहाँ पनि त्यही छ, 2.9 भयो। यो चाहिँ के भयो भनेदेखि लक्ष्यभन्दा निकै कम प्रगति भयो भन्ने कुरो यहीँ नलेखेर तल निष्कर्षतिर लेखे पनि हुन्छ होइन। अर्को चाहिँ हामीले यो जिडिपीको जो कुरा गरेका थियौँ, 803 अर्ब, 8 खर्ब 3 अर्ब पुग्ला भनेका थियौँ, तर यो त के भयो भनेदेखि अन्तिम वर्षमा त 903 अर्ब 9 खर्ब पुग्यो, ठ्याक्कै यो 1 खर्ब बढी भयो। यो केलाई के लेख्नु पर्यो भनेदेखि यो लक्ष्य मजाले पुरा भएको छ भनेर चाहिँ है, हामीले भएको नभएको पनि छुट्याएर लेखे पनि हुन्छ, त्यो अझै राम्रो भयो होइन। तर मैले चाहिँ त्यति 5 नम्बर प्रश्नलाई त्यस्तो धेरै छुट्याउनु थालेर समय व्यवस्थापन गर्न नसकेला। अनि जिडिपीमा चाहिँ कृषि क्षेत्रको, उद्योग क्षेत्रको, सेवा क्षेत्रलाई हामी त्यति जोड दिएका थिएनौँ। दुईटाको योगदानको कुरा गर्दाखेरि हामीले कृषि क्षेत्रको घटाउने र उद्योग क्षेत्रको बढाउने भनेका थियौँ, तर दुर्भाग्यवश चाहिँ के भयो भनेदेखि उद्योग क्षेत्रको बढ्न सकेन, कृषि क्षेत्रको चाहिँ पनि यो हामीले अपेक्षा गरे अनुसार घट्न सकेन। यस्तै गरेर यहाँले अरू चाहिँ जो छ नि बेरोजगारीका, अनि त्यसपछि साक्षरताका, विद्युत उत्पादन पनि अब हाम्रो सन्दर्भमा महत्त्वपूर्ण भएको हुनाले कि त्यो पनि विद्युत उत्पादन राम्रो सम्भावना भएको प्रदेश हो। विद्युत उत्पादनमा चाहिँ 2500 मेगावाट पुर्याउने लक्ष्य राखिएको रहेछ, तर 547 मेगावाट मात्रै उत्पादन भयो। यो तरिकाले चाहिँ यहाँले के गर्नु पर्यो भनेदेखि केही चाहिँ यहाँले छुट्याएर उपलब्धि भनेको लक्ष्य अनुसार प्रगति भएका, लक्ष्य अनुसारले चाहिँ नजिक भएका र हुँदै नभएका पनि छुट्याएर लेखे पनि त्यो धेरै राम्रो हो। तर 5 नम्बरको लाई त्यति धेरै लेख्न सकिन्न के है, मैले भन्छु नि वजन अनुसारको भोजन गर्नु पर्यो भने जस्तै गरेर हार जति छ त्यो अनुसारले मिलाएर लेख्ने हो। अनि मैले लेखेँ समग्रमा चाहिँ जिडिपीको आकारको लक्ष्य विद्युतको भने नि विद्युत के अरे समग्रमा भन्दा जिडिपीको आकारको लक्ष्य, विद्युतको पहुँच प्राप्त परिवारको लक्ष्य पुरा भएको देखिन्छ भने आधारभूत खानेपानी सेवा पुगेको जनसङ्ख्या, मानव विकास सूचकाङ्क, महिला सहभागिता र सशक्तिकरण लगायतका सूचकमा लक्ष्य नजिक रहेको छ। अझै यसलाई उसको हिसाबले भन्दाखेरि 23वटा परिमाणात्मक लक्ष्य चाहिँ निर्धारण गरिएकोमा 21% चाहिँ हासिलै भएको देखियो। त्यसपछि 30% चाहिँ नजिक नजिक पुगेको देखियो र बाँकी भनेको करिब करिब 50% चाहिँ निकै कमजोर प्रगति भएको देखियो। समीक्षा भएको हुनाले अलिकति त्यहाँ पनि भ्याएपछि लेखे हुन्छ कि राजनीतिक अस्थिरता, कोभिड महामारी यी लगायतको कारणले गर्दा प्रगति हासिल हुन सकेको छैन। दोस्रो आबादी योजना हामीले कार्यान्वयन गर्दाखेरि यसबाट पाठ सिकेर अगाडि बढ्नुपर्छ भन्ने थियो। त्यो नोट यहाँले पाउनुहुन्छ। त्यो पाएपछि यसपटकको लागि त्यो साह्रै महत्त्वपूर्ण क्वेसन हो है। फेरि यो सङ्घको लागि पनि, सङ्घको लागि चाहिँ 15औं आबादी योजनाको समीक्षा गर भन्ने कुरो र प्रदेशको लागि चाहिँ यो कोशी प्रदेशको आबादी योजनाको समीक्षा गर भन्ने क्वेसन साह्रै महत्त्वपूर्ण हो। यहाँले यो चाहिँ हेर्नुहोला। म अगाडितिर गएँ।
गत वर्ष एकछिन सुन्नु न, गत वर्ष लिएको चाहिँ लक्ष्य र अहिलेको अवस्थालाई दुईटाको बिच तुलना गरिदिँदा हुन्छ कि अब दोस्रोले लिएको लक्ष्य पनि त्यसमा समेट्नुपर्छ?
दोस्रोको परेन, दोस्रोको पर्ने, दोस्रो त दोस्रोबाट गर्ने के हो, यो हामीले फेरि पढेको दोस्रो हो। दोस्रोमा चाहिँ सुरुमा चाहिँ पहिलोको समीक्षा भनेर गरेको हुन्छ। मैले आज पनि बिहान कता पेजमा देखेको थिएँ, समीक्षा भनेको योजनाको त्यो समीक्षा भन्नेमा जुन लेखेको छ त्यो एउटा सूचकको लागि 4 लाइन 5 लाइनको वाक्य लेखेर चाहिँ वाक्य लेखेर चाहिँ समीक्षा लेखेर त्यो होइन है। यहाँहरू छोटो लक्ष्य छोटकरीमा लेख्ने, अन्तिममा चाहिँ मैले भने नि 21%, 30% र 50% भनेर पनि लेख्नुभयो भनेदेखि त्यो चाहिँ पर्फेक्ट भयो भन्छु मैले। ल म अलिकति अगाडितिर यो अहिले अब यो मैले अहिले उत्तर भन्नु पर्दैन है, अब यही भयो अब एउटा यो प्रश्नको उत्तर चाहिँ। त्यसपछि यो धर्म संस्कृतिको ठिकै छ है। धर्म संस्कृतिको मलाई लाग्छ कोशी प्रदेशको धार्मिक र सांस्कृतिक अवस्था भनेको त्यहाँको चाहिँ धर्मको के छ, संस्कृति के छ, अरू त्यहाँको चाहिँ सांस्कृतिक सम्पदाका कुराहरूको लेख्नुपर्ने छ। राम्रो छ यो पनि है। यसमा पनि मैले दिउँसो पनि हेरिसकेको हो। यसमा उहाँको 2.75 नम्बर आयो यसमा पनि। अब म छिटो गए पनि हुन्छ होला, मैले हेरिसकेकोलाई नम्बर अलिक छिटो गर्छु। कि नेपालले दिगो विकासको लक्ष्यहरू हासिल गर्न सम्भव छ? यो क्वेसन चाहिँ गाह्रो सोधेको है, पोहोर सालै सोधियो। अहिले त अब नयाँ चाहिँ रिपोर्ट आएको छ र हो। यसमा केही साथीहरूको उत्तर चाहिँ फेरि अब अलि अचम्म खालको छ, अहिले म देखाउँछु यो उत्तर पनि। के नेपालले दिगो विकास लक्ष्य हासिल गर्न सम्भव छ भनेको थियो। नेपालले दिगो विकासको लक्ष्यहरू हासिल गर्ने सम्भावना भन्नुभयो हेडिङ। दिगो विकासका लक्ष्यहरूमध्ये पानी मुनिको जीवन बाहेक 15वटा लक्ष्यहरू नेपालले आफ्नो विभिन्न 15वटा कि 16वटा बिग्रियो नि, फेरि यस्तो बिगार्ने होइन नि, 17वटा मध्ये 16वटा नेपालको लागि त लागु हुने हो नि त। फेरि विभिन्न 301 सूचक गरी पुरा गर्ने प्रयास गर्दै आइरहेको छ। नेपालले दिगो विकासको लक्ष्य हासिल गर्न सम्भव छ, तर यसमा केही सबल पक्ष साथै चुनौतीहरू पनि रहेका छन्। ती सकारात्मक पक्ष र चुनौतीलाई देखा बमोजिम उल्लेख गर्न सकिन्छ। के भन्यो भनेदेखि एकछिन हेरौँ है प्रश्न अब कि नेपालले दिगो विकासको लक्ष्य हासिल गर्न सम्भव छ भनेर सोध्यो होइन। एकचोटि मैले यहाँहरूलाई गरौँ, कसकोबाट डिस्टर्ब आयो? यी साथीहरू किन अलि नजानेको हुन् कि के हो यो? झन् यो आफैले चाहिँ यो म्युट गर्नुहोला अनि आवश्यक भएको बेला बोल्न दिउँला भनेको हुन्छु, केही नजानेको कुरा सोध्नुहोला भनेर हल्ला गरेको हुनाले मैले एकछिन बन्द गर्नुपर्ने अवस्था सिर्जना भयो साथीहरू। समीक्षामा दोस्रो छैन है, केहीले बोल्नै परिहाल्यो भनेदेखि चाहिँ अब माइक गर्नुलाई, नत्र साथीहरूले मेसो जान्नु भएन। ल अरूलाई केही भयो एकछिन पछि सोध्नुलाई, म यो सर्ट जान्छु है के छ भनेर। दिगो विकासको लक्ष्यहरू हासिल गर्ने सम्भावना भनेको छ। प्रश्न अलिक बुझ्नु भएन है भन्ने लाग्यो है, के नेपालले दिगो विकासका लक्ष्यहरू हासिल गर्न सम्भव छ? अलिकति यसमा चाहिँ विश्लेषण गर्नुपर्ने छ है। सम्भव छ भन्ने कुरोमा चाहिँ छ भन्ने कि छैन भन्ने होइन। सकारात्मक पक्षहरू दिगो विकासका नीति तथा योजना छ भनेर दिगो विकासको लक्ष्य प्राप्तिमा जोड दिएको छ 15 योजनामा, ठिकै छ। प्रदेश यो चाहिँ विचार लेख्ने हो फेरि है, 100% ठिक र बेठिक भन्ने कुरो पनि भएन। दिगो विकास के भन्नुभयो साथीहरूले? उत्तमजीले पनि पठाउनु भएको छ उत्तर। म अब सर र गएँ है। सकारात्मक पक्षहरूमा प्रदेश र ठिकै यो ढाँचा पनि एउटा चुनौतीहरू भन्यो, अत उल्लेखित पक्षहरूलाई ठिक छ। यसलाई कसरी लेख्नुभयो भनेदेखि उहाँले दिगो विकासका लक्ष्यहरू हासिल गर्न सम्भव छ छैन भन्ने सन्दर्भमा चाहिँ अलिकति यहाँले त्यो जोडेको भए हुन्थ्यो होइन। जुन अब भिएनआर 2024 को प्रतिवेदन आएको, अहिले म हेरौँला यो सकिहालौँ। 2024 को जो प्रतिवेदन आएको छ त्यो प्रतिवेदनलाई अलिकति ख्याल गरेर चाहिँ यहाँले लेख्नुपर्ने थियो। यो पनि मैले सँगसँगै मेरो उत्तर पनि अलिकति देखाउँछु है त, डिटेलमा त देखाउँदैन। संक्षेपमा मैले ठ्याक्कै परीक्षामा लेख्ने किसिमले ढाँचामा लेखेको त छैन, मैले यहाँहरूलाई उत्तरको कच्चा पदार्थ मात्रै चाहिँ राखेको हो होइन। यो कुरो चाहिँ यहाँहरूले के छ भन्ने सन्दर्भमा यो जो भिएनआर 2024 हिजो मैले डिटेलमै भनेको थिएँ, नोट पनि दिएको थिएँ है। हामीले चाहिँ 2022सम्मको अहिलेसम्मको मूल्याङ्कन गर्दाखेरि हामीले टोटल लक्ष्यको चाहिँ 41.7% हासिल गरेका छौँ र त्यसपछि यही गतिले गर्दाखेरि त हामी 60.5% मात्रै हुन्छु भन्ने कुरा गरियो। अहिले चाहिँ यो भयो, तर पोहोर सालको कुरा गर्दाखेरि ठिक छ, राम्रो कुरा गर्नुभयो। मैले चाहिँ यहाँहरूलाई जो भने नि, यहाँहरूले यसको उत्तर कसरी लेख्नुपर्छ भनेदेखि हामीले केही चाहिँ ए मेरो म हेर्छु है अहिले सुशान्तजीको हामीले यसमा चाहिँ केही उपलब्धि हासिल गरेका छौँ भन्ने किसिमले है, के प्रयास गरेका छौँ भन्ने लेख्दा पनि हुन्छ, त्यो राम्रै लेख्नुभएको छ। जस्तो हामीले के गरेका छौँ भने दिगो विकासलाई आन्तरिकरण गरेका छौँ, त्यो अनुसारले हाम्रो आबादीको योजना, सङ्घीय आबादीको योजना, प्रदेश आबादीको योजना, एमटिएफ बजेट चाहिँ बनाएका छौँ है। दिगो विकास लक्ष्य चाहिँ हामीले चाहिँ हासिल गर्ने किसिमले यो हामीले संरचनाहरू, नीतिहरू बनाएका छौँ। र अहिलेसम्म चाहिँ हाम्रो चाहिँ प्रगति हेर्दाखेरि पनि वन जङ्गलले ढाकेको जो थियो त्यसलाई हामीले लक्ष्य पुरा गरिसकेका छौँ। सरसफाइमा पनि हामीले लक्ष्य पुरा गरिसकेका छौँ, केही पुरा गरिसकेका छौँ। त्यसो भएको हुनाले आशा गर्ने ठाउँ छ। तर केही लक्ष्यहरूमा चाहिँ हाम्रो अवस्था कमजोर छ है। खास गरी गरिबीको कुरामा चाहिँ हामीले चाहिँ गरिबीलाई चाहिँ हामीले 8%मा होइन अथवा 4.9%मा झार्ने भनेका छौँ त्यो अनुसारले। तर हाम्रो चाहिँ 20% छ। गरिबीको कुरा त्यस्तै छ, भोकमरीको कुरा त्यस्तै छ। जिएनआई पर क्यापिटा हामीले $2500 पुर्याउने भनेको त्यो पनि चाहिँ गाह्रै छ भन्ने किसिमले गाह्रो छ भनेर लेख्ने। र अर्को त्यहाँ चाहिँ समस्या छ भनेर लेख्नु पर्यो भनेदेखि हामीलाई चाहिँ वार्षिक 30 खर्ब पैसा चाहिन्छ भनेको छ होइन। हाम्रो त्यो आफ्नो बजेटले र निजी क्षेत्र, गैर सरकारी क्षेत्र, यो सहकारी क्षेत्र सबैको जोड्दाखेरि पनि ठुलो रकम अपुग हुन्छ। त्यसको लागि हामीले अन्तर्राष्ट्रिय सहयोग प्राप्त गर्न सकेका छैनौँ। हामीले त्यो दिगो विकासको लक्ष्य हासिल गर्नको लागि यो जो मानव पुँजी निर्माण गर्न पर्थ्यो होइन, मानव पुँजी निर्माण गर्न सकेका छैनौँ। दिगो विकासको लक्ष्य हासिल गर्नको लागि हामीले जुन किसिमले एउटा आर्थिक वृद्धि गर्नुपर्ने थियो होइन, गरेका छैनौँ। हाम्रो यो पहिलो है यो 25 वर्ष दीर्घकालीन सोचको पहिलो योजनाले चाहिँ मात्र 9.6 को लक्ष्य लिएकोमा 2.6% आर्थिक वृद्धि हुन्छ भन्ने किसिमले यो के हो भनेदेखि जुन कुरालाई पनि यहाँले लेखेर तथ्यले चाहिँ पुष्टि गर्ने हो होइन। त्यो यहाँले लेखेको कुरो चाहिँ यो गलतै कुरो नहुने कुरोलाई पनि यहाँले तर्कले पुष्टि गर्नुभएको छ भने नम्बर आउँछ होइन। यहाँले उही दिनलाई रात परेको छ भने पनि त्यसलाई पुष्टि गर्ने खालको तर्क लेख्नुभयो भने तर्कले नम्बर पाइने हो। त्यसो भएको हुनाले यो पुगी के अरे यो हासिल हुन्छ हुन्न भन्ने त्यो लेखेकै आधारमा ठिक बेठिक भन्ने भन्दा पनि आफूले जुन लेख्नुभयो त्यसलाई कसरी चाहिँ यहाँले तर्क दिनुभएको छ भन्ने कुरो महत्त्वपूर्ण हो। त्यो हिसाबले यसको जसरी लेख्दाखेरि पनि एन्सर यही भन्ने होइन, तर आफूले जे लेख्न खोज्नु भएको छ त्यसको तर्क लेख्नुपर्छ। यो साथीको चाहिँ के भयो भनेदेखि त्यो प्रश्नले भनेअनुसार उत्तर आएन कि है। प्रश्नले के भन्यो भनेदेखि हासिल गर्न सम्भव छ छैन भनेको थियो, यो छैन भनेर तर्क दिए पनि हुन्छ, किनकि भनेर गरे पनि हुन्छ है, छ भनेर तर्क दिए पनि हुन्छ, किनकि यस्तो यस्तो छ भनेर दिए पनि हुन्थ्यो है। अथवा यहाँले चाहिँ केही उपलब्धि भएको छ, केही भएको छैन, र अब चाहिँ हामीसँग यो बजेट नपुग्नेदेखि लगेर मानव संसाधन नहुने, संस्थाका क्षमता नभएको हुनाले चुनौतीपूर्ण छ भनेर त्यसरी पनि बाँड्न सक्नुहुन्छ है। यसलाई चाहिँ तिनवटा एप्रोचबाट उत्तर लेख्न सक्नुहुन्छ। म यहाँहरूलाई देखाउँला उत्तर कसरी लेख्ने भनेर। यसमा चाहिँ अब धेरै नम्बर आउँदैन है, उहाँले जुन लेख्नु भएको छ क्वेसन गाह्रो पनि भयो होला, यो चाहिँ सायद 1.75 नम्बर, यो पनि कम नम्बर होइन, 18 प्रश्नमा यति नम्बर ल्याउनु भयो भनेदेखि पनि मलाई लाग्छ यहाँहरूको चाहिँ ठिकै हो भन्ने लाग्छ। त्यसपछि नेपालमा देखिएको आन्तरिक बसाइसराईको कारणको कुरा, बसाइसराईको न्यूनीकरण गर्ने उपायहरू, यो त ठिकै छ है बसाइसराईको कुरा, यसमा म धेरै गइनँ, राम्रो लेख्नु भएको छ। यो नम्बर कति छ डिटेल हेरेर म पछि पठाउँला। हाल नेपालले अवलम्बन गरेको निर्वाचन प्रणालीका सबल र दुर्बल पक्ष, यो अस्ति पनि क्लासमा गरेको थिएँ, त्यो भएर मिलाउनु भयो होला भन्ने लाग्छ राम्रै। दिगो विकासको वर्तमान अवस्था र भावी कार्ययोजना, एसडिजी निड एसेसमेन्ट, कस्टिङ र फाइनेन्सिङ स्ट्राटेजी, कोड भिएन लगायत विषयको अवलम्बन गरेको कारण सम्भावना छ तर चुनौतीपूर्ण छ भनेर चाहिँ लेख्नलाई बरु है। ठिक छ, म यहाँहरूको केही अहिले आवाजसहितै छलफल गरौँला है, यसरी मात्रै भन्दा पनि म यो सर हेर्छु, यहाँहरूको बिचमा चाहिँ ड्याङ ड्याङ डुङ डुङ धेरै आवाज आउने बन्द गरेँ, एकछिनमा लास्टमा चाहिँ आवाजसहित नै खुला छलफल गरौँला नि है। र आज भ्याइएन भनेदेखि केही छैन, हामी भोलि चाहिँ एकदम हुन्छ नि खुला छलफल गरौँला। यो पावर पोइन्ट पनि केही नदेखाएर यहाँहरूले हामी चाहिँ एकदम फेस टु फेसै कुरा यो डिस्कसन गरौँला, त्यो गर्दा सजिलोसँग बुझिन्छ। हाल नेपालले अवलम्बन गरेको निर्वाचन प्रणालीका सबल, अब यसमा चाहिँ यहाँहरू झुक्किन सक्नुहुन्छ। फेरि नेपालले अवलम्बन गरेको निर्वाचन प्रणालीको कुरा गर्दाखेरि म यसमा अलिकति ओपन गरेँ है, यहाँलाई फेरि पनि महत्त्वपूर्ण हो। कोशी प्रदेशमा चाहिँ निर्वाचनको क्वेसन एउटा आउन सक्छ क्या, किनकि निर्वाचन प्रणाली पनि भनेको छ, निर्वाचन चक्र पनि भनेको छ, निर्वाचन व्यवस्थापन पनि भनेको छ। त्यसो भएको हुनाले निर्वाचनको एउटा क्वेसन चाहिँ आउँछ होला भन्ने लाग्छ है।
यो निर्वाचन क्वेसन आउला भन्ने लाग्छ। मैले यहाँहरूलाई क्वेसन के थियो, नेपालको निर्वाचन प्रणाली भनेको यहाँहरूले के बुझ्नुहुन्छ अरे?
मिश्रित निर्वाचन प्रणाली छ सर।
हो, मिश्रित हो। खास यहाँहरूले चाहिँ परीक्षामा चाहिँ समानुपातिक निर्वाचन प्रणालीका फाइदा बेफाइदा र पहिलो हुने निर्वाचित हुने एफपिटिपीका फाइदा बेफाइदा त्यसरी पनि टुक्रिएर सोध्न सक्छ होइन। खास गरी अब हामीले पनि समानुपातिक निर्वाचन प्रणाली हटाउनुपर्छ भन्ने छ। अब आयो भनेदेखि चाहिँ समानुपातिक निर्वाचन प्रणाली हामीले आवश्यक छ छैन विश्लेषण गर्नुहोस् भनेर सोध्ला। त्यो पुरानो साथीहरूले पढिसक्नु भएको छ, नयाँ साथीहरूलाई फेरि एक दिन चाहिँ हामी छलफल गरौँला। तर यहाँ लेख्ने के हो भनेदेखि हामीले निर्वाचन प्रणाली मिश्रित खालको गरेका छौँ, समानुपातिक पनि राखेका छौँ, प्रत्यक्ष पनि राखेका छौँ, दुईटा मिलाउँदाखेरि अझै मनोनित पनि राखेका छौँ। के फाइदा भएको छ भन्ने सन्दर्भमा बुँदा कन्ठै गर्नु पर्दैन। राम्रो पक्ष के भयो भनेदेखि हामीले यो समानुपातिकको कारणले गर्दा सबै वर्ग क्षेत्र समुदायको के गराउन सकेका छौँ। हाम्रो मुख्य चाहिँ राम्रो पक्ष भनेकै त्यही हो क्या, हामीले चाहिँ प्रतिनिधित्व सुनिश्चित गर्न सकेका छौँ। अहिले पनि सङ्घीय संसदमा 1/3 भन्दा बढी महिला छन्, त्यसपछि मधेसी, आदिवासी, जनजाति, दलित सबैको प्रतिनिधित्व के गर्न सकेका छौँ भनेदेखि सुनिश्चित गर्न सकेका छौँ। यो हाम्रो निर्वाचन प्रणालीको के हो भनेदेखि फाइदा हो। अनि हामीले यो मिश्रित निर्वाचन प्रणाली अवलम्बन गरेको हुनाले अर्कोतिर के गरेका छौँ भनेदेखि फेरि हरेक निर्वाचन क्षेत्रको आफ्नो चाहिँ प्रतिनिधि पनि प्रत्यक्ष रूपमा चाहिँ जनताले निर्वाचित गर्ने अवस्थालाई पनि हामीले के गरेका छौँ भनेदेखि सुनिश्चित गरेका छौँ होइन। त्यो कुरा पनि लेख्न पर्यो। भनेको आफ्नो प्रतिनिधि त्यसरी रोज्न पनि पाएको छैन भनेर। त्यस्तै गरेर हामीले समानुपातिक निर्वाचन प्रणाली चाहिँ अवलम्बन गरेको हुनाले के भयो भनेदेखि मत खेर पनि जान दिएको छैन कि थ्रेसोल्ड कटाएको अवस्थामा एउटा निर्वाचन क्षेत्रमा कुनै दलले कम मत ल्याएको रहेछ भनेदेखि पनि देशभरिको मत चाहिँ एकै ठाउँ मिसाउँदाखेरि धेरै मत छ भनेदेखि त्यसलाई पनि काउन्ट गरिएको छ। तर 3% ल्याएको छैन भनेदेखि चाहिँ हाम्रो थ्रेसोल्डले गर्दा ती सङ्घमा चाहिँ पाएनन्, तर प्रदेशमा फेरि 1.5% भएको हुनाले लगभग प्रदेशमा त सबैले चान्स पाएको छन् के। भनेको यो हामीले समानुपातिक निर्वाचन प्रणालीकै फाइदा बढी आउँदो रहेछ। यहाँ चाहिँ हामीले के गराउन सक्यौँ भनेदेखि यो मतहरूको चाहिँ है देशभरिको निर्वाचित नभएको मत पनि होइन, थोर थोरै मतलाई पनि हामीले एकीकृत गरेर त्यसलाई उचित चाहिँ प्रतिनिधित्व गराउन सकेका छौँ भनेर लेख्न सक्नुहुन्छ। धेरै त चाहिँदैन, यो चाहिँ राम्रा पक्ष भए। अब नराम्रा पक्ष के भए भनेदेखि चाहिँ हामीले त्यही समानुपातिक निर्वाचन प्रणालीको नाममा चाहिँ उही पार्टीलाई सहयोग गरेको, समानुपातिकमा परेको भन्ने पहिला पहिला साह्रै चर्चित थियो भएको थियो। भनेको यो उही समानुपातिक भनेको त लक्षित वर्गलाई ल्याउनु पर्ने थियो र त्यसको नाममा उही प्रधानमन्त्रीकै पत्नीहरू, प्रधानमन्त्रीकै छोरीहरू
लाइट क्याप्चरिङ हो सर।
इलाइट क्याप्चर भयो, ठिक छ, इलाइट क्याप्चर भयो। हामीले जसलाई चाहिँ संविधानले लक्ष्य राखेर चाहिँ प्रतिनिधित्व गराउने भनेको थियो त्यो वर्ग आउन पाएन, इलाइट क्याप्चर हो, ठिक छ, इलाइट क्याप्चर हो भनेर लेख्न सक्नुहुन्छ। अर्को समानुपातिकको कारणले गर्दा संसदमा बहुमत कसैको पनि नआउने भयो कि सिट बाँडियो सानसाना दललाई पनि, त्यसले गर्दा हङ पार्लियामेन्टको सम्भावना बढी हुने भयो, राजनीतिक अस्थिरता भयो। हामीले यो निर्वाचन प्रणाली फेर्नुपर्छ भनेको चाहिँ समानुपातिक हटाउनुपर्छ भनेको मुख्य कारण चाहिँ यो बहुमत कसैको पनि नआउने भयो, राजनीतिक अस्थिरता भयो। यो अस्थिरता हटाउनको लागि भन्नु भनेका थियौँ नि हो। त्यसो भएको हुनाले अर्को चाहिँ यसले के हो भनेदेखि हामी कहाँ यो राजनीतिक अस्थिरता निम्ति आयो यो निर्वाचन प्रणालीको कारणले गर्दा। अनि त्यसपछि यो निर्वाचन प्रणाली के छ भनेदेखि यो पहिलो हुने निर्वाचित हुने प्रणाली त महँगो हुन्छ, निर्वाचन एकदमै खर्चिलो छ, स्वतन्त्र निष्पक्ष छैन होइन, अनि बढी खर्चिलोको कुरा गर्छ कि उही भन्छ नि यो डने र धनीहरूले मात्रै जित्न थाले भन्ने कुरा छ कि एफपिटिबीमा त डन र धनवाला, डनवाला र धनवालाले मात्रै जिते भन्ने यसरी मिलाएर लेख्न सक्नुहुन्छ है। त्यो चाहिँ एउटा गुनासो छ, आफूले भनेर नभन्ने, यस्तो गरेको छ भनेर चाहिँ आम जनगुनासो सुन्न पाइन्छ भनेर यसरी लेख्ने हो। अब खास यसको कुरा यही नै हो, यसमा मैले फिडब्याक अहिले फेरि भन्नु पर्दैन होला होइन। निर्वाचन प्रणालीका सबल र दुर्बल अनि निष्कर्षमा के भन्नु पर्यो भनेदेखि यो हामीले पुरै सिस्टमै भत्काउने भन्दा पनि यसमा भएका कमी कमजोरीलाई हामीले घटाउँदै हटाउँदै सुधार गर्दै अगाडि बढ्नुपर्छ भन्ने किसिमले चाहिँ निष्कर्ष लेख्नु होला। अरू कुरो ठिक छ।
सर, नेपालले अवलम्बन गरेको चाहिँ कुन हो सर निर्वाचन प्रणाली? मिश्रित हो
मिश्रित निर्वाचन, किनकि प्रत्यक्ष एफपिटिपी पनि हुन्छ
सर? यसको सबल दुर्बल लेख्दाखेरि कसरी लेख्ने सर? अनि समानुपातिको मात्रै लेख्ने कि अनि दुइटैको कसरी मिलाएर लेख्ने?
हजुर, दुईटैको हामीले मैले भने नि दुईटैको भएको हुनाले मैले खास दुईटा कुरा के भने भनेदेखि समानुपातिक भएको हुनाले चाहिँ हामीले सबैको प्रतिनिधित्व पनि सुनिश्चित गराउन सकेका छौँ र एफपिटी पनि भएको हुनाले फेरि जनताले आफ्नो प्रतिनिधि पनि आफ्नो क्षेत्रको चाहिँ उम्मेदवार पनि के गर्न पाएका छन् त, छनौट गर्न पाएका छन्। त्यो दुईटा भएको हुनाले सुविधा भएको कि समानुपातिक मात्रै हुन्थ्यो भनेदेखि त त्यो सुविधा पाउनु थिएन नि फेरि। त्यसो भएको हुनाले दुईटैबाट आएका महत्त्वपूर्ण कुराहरू लेख्नु होला। म यहाँहरूलाई केही लेख्न कुरा पनि सिकाएँ, अब अझै पनि सिक्नु भएन भनेदेखि म उत्तर दिन्छु, त्यहीबाट यहाँहरूले घोक्नु होला। उहाँको हेरौँ है त्यो एकचोटि। नेपालले अवलम्बन गरेको मिश्रित निर्वाचन प्रणाली र केही प्रमुख के लेख्नुभयो, ए पिआर, ठिक छ, विविधताको प्रतित्व, ठिक छ, विविधताको प्रतित्व राम्रो बुँदा लेख्नुभयो। जनताको मतको सम्मान भएको छ। यो यहाँ साथीहरूले पहिले एकचोटि छलफल गरेको कुरो चाहिँ मैले नोट दिएको भन्दा पनि मैले के बुझेको छु भनेदेखि मैले नोट दिएको भन्दा पनि यसरी चाहिँ यो स्क्रिन सेयर बन्द गरेर जो भनेको हुन्छ नि त्यो कुरा यहाँहरूको दिमागमा अलिक भित्रसम्म घुस्ने हो। त्यसरी कहिलेकाहीँ भनेको कुराहरू मजासँग लेख्नु भएको हुन्छ, तर नोटमा छ, नोटबाट हेर्नु भनेको कुरा फेरि।
ए सुन्नु सर, हेलो सर, हामीहरूले चाहिँ यो ई सेवाको नोट पाउँदैन कि के?
हजुर तपाईँहरू हिजो पनि हिजो क्लास हुनुहुन्थेन, मैले भनेको थिएँ यहाँहरूको लागि फरक तरिकाले आउँछ, त्यही त्यो नोट बन्ने हुँदैन। यहाँहरूको लागि फरक तरिकाले अलिकति थप क्वेसन सहित राखेर 1 गतिदेखि भनेको थिएँ, आज कति गति भयो यहाँहरूको लागि।
आज 27।
यहाँहरू 31 गतेसम्म टपिक वाइज मैले जसरी एउटा यहाँहरूलाई त एउटा उसले बुझाएको छु त्यही अनुसारले तयारी गर्ने, अरूतिर नअल्मलिने। 31 गतेभन्दा पछाडिदेखि यहाँले पाउनुहुन्छ है।
हुन्छ सर, होइन भने अहिले त तयारी त गर्नुपर्ने हुन्छ कि त्यो क्वेसन वाइज अनुसार होइन अलि।
तयारी त मैले यहाँहरूलाई जे तयारी गर्नु, यहाँहरू त मेरो डाइरेक्ट टचमा हुनुहुन्छ, मैले यो कुरा पढेर आउनु भोलि भोलि यसमा छलफल गराउँछु भनेको त्यसमा यहाँहरूलाई त एउटा उसमा बाँधेर लान्छु मैले है।
ए हुन्छ सर, हुन्छ सर, हस्।
अब मैले यहाँहरूलाई एकछिन अर्को प्रश्नमा गएँ, अर्को प्रश्नमा एकछिन फेरि मैले बन्द गरेँ अनि फेरि केही छलफल गर्दाखेरि मात्रै अन गर्छु। यहाँहरूले नजाने हो कि साथीहरू पनि त्यति धेरै त होइन है, 200सम्मलाई पढाउँदाखेरि पनि कति शान्तसँग बस्नुहुन्थ्यो। यहाँहरू अलि नयाँ नयाँ भएर पनि यो अलिक मेसो नपाएर होला कि किन हो गरिहाल्नुहुन्छ, हल्ला निकालिहाल्नुहुन्छ कि ब्याकग्राउन्ड साउन्ड निकाल्नुहुन्छ अरू हल्लाभन्दा पनि। सुधार गर्नुपर्ने पक्षहरू उम्मेदवारहरू प्रत्यक्षमा समानुपातिक दुवै सूचीमा रहने, के भन्ने यो केही उम्मेदवारहरू प्रत्यक्ष र समानुपातिक दुवै सूचीमा रहने हो, यस्तो व्यवस्था छ र छैन नि? एकछिन फेरि बोल्न दिनुपर्ने भयो। उही उम्मेदवार चाहिँ प्रत्यक्षमा र समानुपातिकमा रहन सक्छ र? यो छैन है, हेर्नुभएको थिएन होला। छ कि यहाँहरूले कमेन्टमै भन्नुभयो पनि हुन्छ है। एउटै व्यक्ति दुईतिर हुन पाउँछ र? ए पहिले थियो, अहिले छैन है। बरु के चाहिँ हो भनेदेखि है, एउटा चाहिँ राम्रो कुरा बरु के हो भनेदेखि प्रत्यक्षमा यो पराजित भएको व्यक्ति पनि मनोनिततिर चाहिँ आउन पाउँछ है। मनोनितमा चाहिँ मनोनित भएर आउने व्यवस्था चाहिँ छ है। त्यो अनुसारले चाहिँ त्यसै हारेका, मैले नामै त भनेन अहिले लाइनमा, हारेका व्यक्तिहरूले अब मनोनित भएर चाहिँ राष्ट्रिय सभामा जानुभयो, त्यसपछि उप प्रधानमन्त्रीदेखि लिएर उच्च पदमा पनि पुग्नु चाहिँ पुग्नुभयो, तर चाहिँ जस त्यो अवगुण लेख्न सक्नुहुन्छ बरु है। भनेको हामीले प्रत्यक्षमा चुनाव हारेको व्यक्ति पनि मनोनित हुने व्यवस्थाले गर्दा यो जनताको उसको चाहिँ अपमान भयो भन्ने किसिमले लेख्न सक्नुहुन्छ बरु है। लेख्न खोजेको त्यही होला है अभिषेकजीले पनि। अरू धेरै छन् त्यस्ता, म त्यतातिर गइनँ है, उदाहरण धेरै छन्। तर यहाँ के हो भनेदेखि प्रत्यक्ष र समानुपातिकमा चाहिँ एउटै व्यक्ति हुन पाउँदैन, यो चाहिँ पाउँदैन है, यो पाउँदैन, यो बुँदा गल्ती भयो। जसको उत्तर हो बुझ्नु भएको छ नि, बुझ्नु है, बोल्न दिएन, अब बोल्न नदिएपछि अब के गर्ने? अभिषेकजीले के मैले एकछिन कन्फ्युजन नहुनु होला है, बरु केही छैन, नसकेपछि भोलि गरौँला, नभएपछि समय बढाएर अलिक धेरै नै छलफल गरेर कन्फ्युजन चाहिँ नहुनु होला क्या है। यहाँ यो सङ्घमै फेल भए पनि फेरि अर्कोचोटि त म सधैँभरि मसँग छलफल गर्न पनि नपाइएला, तर कन्फ्युजन भन्ने कुरो चाहिँ यहाँ मसँग क्लास लिइसकेपछि पटक्कै नराख्नु होला। अभिषेकजीले के ठिकै लेखेको मैले भन्न बिगारेको र?
होइन होइन सर, मैले त त्यही समानुपात पछि मनोनित बढाउने कुरालाई नै लेख्न खोजेको थिएँ, तर अब ठ्याक्कै के लेख्ने भनेर चाहिँ थाहा।
ए हो, मनोनित त्यो लेख्न मिल्छ बरु, किनकि हाम्रो मिश्रितभित्र यो मनोनित पनि हो, यतातिर पराजित भएको व्यक्तिहरू पनि मनोनित गर्ने प्रवृत्ति छ भनेर लेख्नु त्यो राम्रो छ है, त्यो बुँदा राम्रो हो, तर समानुपातिक भनेर लेख्न पाइएन। ठिक छ, यहाँ अब केही सोधेको बेला मात्रै आफूलाई चाहिँ अनम्युट गर्नु होला, अरू बेला म्युटै गर्नुहोस् है। अत्यधिक खर्चिलो छ, ठिक छ, यो पनि राम्रो छ। समानुपातिकतिरबाट साना ठुला सबै दल त जाने, तर यसले चाहिँ हङ पार्लियामेन्टको हुने राम्रो लेख्नु भएको छ यो पनि। सामाविक सम्भव ठिक छ, त्यो एउटा बुँदा अलिकति बिग्रिएको हुनाले चाहिँ अलिकति त्यसले गर्दा चाहिँ फेरि बुँदा बिग्रियो भनेदेखि सिद्धियो के बरु है, कम लेखे केही बिग्रिन्न, यो सुरुकै बुँदा बिग्रियो भनेदेखि चाहिँ नम्बर त माइनस भइ नै हाल्यो।
सामाजिक समावेशीकरणको अवधारणाको यो त किन भन्नु पर्ला र होइन, यो राम्रो लेख्नु भएको छ यहाँले। सामाजिक, फेरि अर्को कुरो यहाँहरूकोमा के गर्यो, अरूतिर चाहिँ समावेशीकरण मात्रै भनेको छ, यहाँहरूको लागि सामाजिक भने फेरि यसले के भनेको हुन त यो टपिकमा हामी छलफल त भएपछि गरौँ नगरी नभएपछि यही छलफल भयो। अब अरूतिर चाहिँ समावेशीकरण मात्रै भनेको छ, तर कोशी प्रदेशमा फेरि सामाजिक समावेशीकरण भनेको छ। के भनेको थाहा छ?
यो समावेशीकरण भनेकै समाजमा नै त हुन्छ भन्ने कुराले नै मैले सामाजिक समावेशीकरण भनेको समावेशीकरण एउटै लगभग जस्तै त हुन्छ।
हुन त कुरा त्यही नै हो, सामाजिक कुरा उही नै हो होइन। यसले पनि समावेशीकरण अलिक विरोध भयो कि त्यसलाई सामाजिकको कुरा गरेको, यसले बढी चाहिँ यो सामाजिक विविधता व्यवस्थापनको कुरा गरेको होइन, सोसल डाइभर्सिटी म्यानेजमेन्टको कुरा गरेको कुरा त उही हो। यसमा चाहिँ यहाँले धार्मिक किसिमले, सांस्कृतिक किसिमले सबै कुरा मिलाएर लेख्नु, आरक्षणका प्रशासनिक किसिमले लेख्न सक्नुहुन्थ्यो। अवधारणा भनेको हामीको व्याख्या लागु कुरा पनि होइन। नेपालले हाल संविधान नीति योजना ठिक छ, यही नै कुरा लेख्ने यही नै हो है, तर अलिकति यसमा चाहिँ पुरा पर्फेक्ट त भएन होइन। तर यसमा चाहिँ यति लेख्दाखेरि यहाँहरूको 2.5 नम्बर आउँछ, बिग्रेकै छैन। प्रदेश मन्त्री परिषदको गठन यो संविधानमा जे छ त्यही हुबहु लेख्ने हो होइन। यहाँले कति जान्नुभएको छ अब ल 30 दिनभित्र विश्वास मत, यसलाई मैले सारमा चाहिँ महत्त्वपूर्ण है, फेरि प्रदेशको मात्रै होइन, सङ्घमा पनि चाहिँ सङ्घीय मन्त्री परिषद कसरी गठन हुन्छ, प्रदेश मन्त्री परिषद कसरी गठन हुन्छ भन्ने कुराहरू यो कण्ठ पनि भयो होला, किनकि हामीले धेरै अभ्यास गरेका छौँ। यहाँ चाहिँ मैले कमनै भन्छु है, सङ्घमा भन्नुहोस् अथवा प्रदेशमा भन्नुहोस् एउटै हो। कुनै एउटा दलले बहुमत प्राप्त गरेको अवस्थामा त के भइहाल्यो, एउटा दलले बहुमत प्राप्त गरेको अवस्थामा त त्यो संसदीय दलको नेतालाई यतातिरबाट राष्ट्रपतिले, उताबाट भएपछि चाहिँ प्रदेश प्रमुखले प्रधानमन्त्री वा चाहिँ मुख्यमन्त्रीमा नियुक्ति गर्ने कुरो सिद्धियो। एउटै मात्रै दलले बहुमत नल्याएको अवस्थामा पनि थाहा पाउनु भएको छैन। दुई या दुईभन्दा बढी दलले चाहिँ दलको समर्थनमा चाहिँ जसले चाहिँ बहुमत प्राप्त गर्छ त्यसलाई चाहिँ के गर्ने त प्रधानमन्त्री नियुक्त गर्ने। तर यसरी नियुक्त भएको व्यक्तिले चाहिँ ठिक छ, मैले यहाँहरूको कमेन्ट फेरि हेर्नुलाई मैले एउटा फलोअप गइराखेकोले फेरि बिग्रिन्छ। अनि त्यसपछि के गर्ने भनेदेखि प्रधानमन्त्री अथवा मुख्यमन्त्री नियुक्त गर्ने र यसरी नियुक्त भएकोले चाहिँ विश्वासको मत लिनुपर्छ होइन। विश्वासको मत लिन सकेन भनेदेखि त्यसपछि चाहिँ के जान्छ भनेदेखि अर्को उपधारामा जान्छ है। त्यो 6सम्म छ नि। त्यसपछि अन्तिममा अघिल्लो पटक पनि भएको थियो नि, यो दलले नभएपछि यो 76को 5 भन्ने थियो नि, यतातिर चाहिँ 76को उता प्रदेशतिर नभएपछि यो जुनसुकै पनि बहुमत ल्याउने व्यक्ति चाहिँ प्रधानमन्त्री हुने, त्यसरी पनि नसकेपछि चाहिँ त्यसरी पनि ए अझ एउटा त मैले छुट्याएँ होइन, यो सबभन्दा ठुलो दलको भन्ने त छुट्याएँ नि, त्यसरी बहुमत ल्याउन नसकेपछि चाहिँ सबभन्दा ठुलो दलको यो नेतालाई चाहिँ होइन संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने, उसले पनि विश्वास मत लिनुपर्ने। त त्यसरी पनि सकेन भनेदेखि चाहिँ संसदमा जसले चाहिँ बहुमत सिद्ध गर्न सक्छ जो व्यक्तिले त्यसलाई चाहिँ प्रधानमन्त्री नियुक्त गर्ने भन्ने कुरा थियो। ठ्याक्कै संविधानकै कुरा हो, एकचोटि यहाँहरूले हेर्नु होला, त्यसमा चाहिँ धेरै समय दिनु पर्दैन होला। यो यहाँले पनि राम्रै लेख्नु भएको छ है।
सर, यो मन्त्री परिषद चाहिँ एउटै उपधाराले दुईवटा सरकार बनाउन सक्छ सर?
एउटै उपधाराले दुईवटा भनेको
जस्तो अहिले हाम्रो सङ्घीय सरकार चाहिँ उपधारा 2 अनुसार बनाएको थियो, फेरि अहिलेको सरकार पनि उपधारा 2 भनेको छ कि सर?
यो ठिक छ, एकचोटि यहाँ भनिहाल्नुभयो 76 2 76को 1 2 3 4 5 हुँदै अगाडि बढेको छ। पहिलो भनेको त यहाँहरूले कुनै एउटा मात्रै दलले बहुमत ल्याएको बेला त्यो हुने हो, यो त हाम्रो हकमा यसपटकको लागि लागू भएन होइन। यो नभएपछि के भयो भनेदेखि दुई या दुईभन्दा बढी दलको चाहिँ समर्थनमा के गर्ने भनेदेखि जसले बहुमत जुटाउँछ त्यो बन्ने हो। अब एउटाले के अरे यो नियुक्ति भएको व्यक्तिले 30 दिनभित्र विश्वास मत लिन नसकेपछि तत्काल यता जाने हो, बहुमत जुटाउन सकेन भन्ने हो। तर त्योभन्दा पछाडि चाहिँ चेन्ज भइराख्यो भनेदेखि चाहिँ अब यो 3मा जाने हो कि 2मै घुमिराख्ने हो भन्ने सन्दर्भमा चाहिँ अब सर्वोच्च अदालत पनि मुद्दा पर्यो, कोशी प्रदेशकै केसमा पनि मुद्दा परेको हो होइन, कोशी प्रदेशकै हकमा मुद्दा पर्यो। अनि मुद्दा परिसकेपछि सङ्घमा पनि परिहाल्यो होइन। सर्वोच्च अदालतले चाहिँ यो विकल्पहरू खुला भएसम्म यही विकल्प प्रयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ एउटा सरकारले 30 दिनमा पाएन भनेदेखि त यता जाने भयो। तर पहिले सुरुमा चाहिँ विश्वास मत लिइसकेपछि पछि चाहिँ अरू कुनै दलले समर्थन फिर्ता लिएको अवस्था हो भनेदेखि चाहिँ यसैबाट अब यसबाट जति बेलासम्म बन्न सक्छ बन्न सकेर दिने भन्ने नै है त्यो देखियो। यसमा चाहिँ अब राजनीतिक अलिकति यो कस्तो समझदारी हुन्छ त्यसरी भर पर्ने भयो। तर सर्वोच्च अदालतले पनि पाइन्छ भनेर बोलिसकेपछि हामी अब सर्वोच्च अदालतमा जान्ने होइनौँ होइन, पाइयो। यसले लिएन भनेदेखि यसरी पनि बनाउन सकेनन् अथवा यसले यसरी बनेकोले चाहिँ आफूलाई चाहिँ बहुमत जुटाउन सकेन भनेदेखि चाहिँ सबभन्दा ठुलो दलले बन्ने हो। यसले पनि फेरि के लिनु पर्यो भने विश्वासमत लिनु पर्यो। विश्वासमत पाएन भनेदेखि त्यसपछि लिने कुरा चारले गर्यो, एकैचोटि पाँचमा चाहिँ के हुने भयो भनेदेखि अब त्यसो भए दलको कुरा छोडौँ, जोसुकै व्यक्तिले चाहिँ बहुमत जुटाउन सक्यो भनेदेखि चाहिँ त्यसलाई के गर्ने, प्रधानमन्त्री नियुक्त गर्ने है। उसले पनि विश्वास, यो पहिलोले चाहिँ विश्वासमत लिनु परेन, एउटैको बहुमत भएको बेला अरू अवस्थामा चाहिँ विश्वासमत लिनुपर्छ। यसरी विश्वासमत लिन सकेन भनेदेखि चाहिँ अन्तिममा यसले चाहिँ प्रतिनिधि सभा विघटन गरेर 6 महिनाभित्र मध्यावधि निर्वाचन गर्नुपर्छ भन्ने जो छ यो संविधानकै व्यवस्था हो। सार कुरो यही बुझिहाल्नुभयो, यो पनि मैले अहिले तत्कालै नहेरेको धेरै भयो, तर सार कुरो यही नै हो है। त्यो पुरै वाक्य वाक्य हुबहु कण्ठ मलाई यति बेला चाहिँ छैन होला, तर खासमा चाहिँ बहुमत ल्याएको बेला नल्याएको बेला मिलेर गर्ने, मिलेर पनि मिल्न पनि नसकेपछि चाहिँ सबभन्दा ठुलो दलले चान्स पाउने हो। ठुलो दलले पनि विश्वास मत लिन सकेन भनेदेखि चाहिँ अब बहुमत पुर्याउने जुनसुकै त्यहाँको सांसदलाई चाहिँ स्वतन्त्र होस् कि अथवा त्यो राष्ट्रिय मान्यता प्राप्त नगरेको दलको होस् कि जुनै पनि व्यक्ति के हुनसक्छ भनेदेखि त्यसमा हुल पनि लागु हुन्न भनेर सर्वोच्चले चाहिँ पहिले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि यो हुइप सुइप लगाउन मिल्न, त्यसमा चाहिँ अलिक फरक खालको व्याख्या पनि गर्यो होइन। यो तरिकाले त्यसले पनि बहुमत प्राप्त गर्न नसकेपछि के हो भनेदेखि यो 6 महिनाभित्र निर्वाचन गर्ने गरेर यो संसद विघटन गर्नुपर्छ। यो मैले सङ्घको कुरा गरेँ, सङ्घको कुरा जे थियो प्रदेशमा पनि त्यही हो। यहाँ प्रधानमन्त्री भनेको ठाउँमा त्यहाँ मुख्यमन्त्री हुन्छ, यता राष्ट्रपति भनेको ठाउँमा त्यहाँ के हुन्छ?
प्रदेश।
अभिषेक यही त होला, यो मिलेकै त होला, केही छ र फरक छैन होला, मिलेकै जस्तो लाग्छ मलाई। नभए पनि संविधानमा छ हेर्नलाई मलाई लाग्छ मिलेकै जस्तो देखियो। यस्तोमा चाहिँ मिल्यो भनेदेखि नम्बर चाहिँ आउँछ है, 3 नम्बर 3.5 नम्बर पनि आउन सक्छ यस्तो, किनकि संविधानको कुरो ट्याक्कै लेख्नु भएको छ भनेदेखि चाहिँ विधिको शासन भन्नाले के हो, विधिको शासनका यो त के बाँकी राख्नु भयो होला र, छिकाइ पाछिकाइ झुसी बाँडो भने जस्तै गरेर विधिको शासन भइहाल्यो। प्रमुख सिद्धान्तहरू ठिक छ, यसमा पनि यहाँहरूले कानुनी यसमा पनि पुरै मिलेको छ, 3 नम्बरसम्म आउँछ। समाज विकासमा नागरिक समाजको भूमिका भन्ने यो पनि राम्रो छ, मौलिक ढङ्गले लेख्ने खालको छ। नेपालको सन्दर्भमा नागरिक समाजको भूमिका प्रभावकारी बनाउनको लागि यो ठिक छ, पाठमा हामी विस्तृत छलफल गरौँला। यहाँ ठिक छ, मैले यसमा चाहिँ ठिक मात्र लगाएँ, नम्बर दिएर। अहिले वर्तमान प्रशासनिक संरचनामा प्रदेश लोकसेवा आयोगको औचित्य यो त मैले अस्ति दिएको पेजमा पनि राखिदिएको छु, सबैलाई काम लाग्ला भनेर होइन। यो क्लियर छ नि, यसमा त केही थप मैले भन्नुपर्ने छैन नि।
क्लियर छ सर, सब।
कोहीले केही क्लियर छैन भनेदेखि भन्नुलाई मैले भने नि जुन यो स्क्रिन सेयर गरेर भन्दा पनि यो मैले खुला रूपमा यसरी चाहिँ यो यहाँहरूलाई
सर त्यो औचित्य भनिदिनु न, नयाँलाई अलि राम्रो होला नि, पढिसकेकोलाई त भइहाल्यो त्यो औचित्य।
ठिक छ। अब यहाँहरूलाई के हो भनेदेखि प्रदेश लोकसेवा आयोग औचित्य
सर, त्यो औचित्यमा भन्दा चाहिँ प्रदेश लोकसेवा आयोगको काम कर्तव्य अधिकारको बारेमा अलि त्यो जोडेर लेख्दा पनि हुन्छ होइन?
हो, त्यसबाट लेख्ने है। यहाँ के हो भनेदेखि प्रदेशमा, कोशी प्रदेशमा लोकसेवा आयोग किन चाहियो भन्ने कुरा हो क्या है। त्यो किन चाहियो भन्ने कारणले नै त्यसको औचित्य पुष्टि गर्ने हुन्, त्यो भाषा मिलाएर लेख्नु होला। एउटा कुरा त के हो भनेदेखि प्रदेश स्तरमा प्रदेशको निजामती सेवा र प्रदेशमा चाहिँ स्थानीय सेवाको लागि कर्मचारी छनौट गर्न त अरू कोहीले गर्दिन्न। त्यो गर्ने काम के हो भनेदेखि नेपालको संविधानले नै त्यो प्रदेश लोकसेवा आयोगले गर्नुपर्ने भएको हुनाले है, यहाँले बुझ्नुहुन्छ, प्रदेश निजामती सेवा र प्रदेश के अरे स्थानीय सेवाको लागि चाहिँ उपयुक्त उम्मेदवार छनौट गर्ने भनेर लेख्यो भनेको त्यो लिखित परीक्षा पनि गर्छ, अन्तर्वार्ता पनि लिन्छ। छनौट गर्नको लागि विभिन्न परीक्षाहरू सञ्चालन गर्नको लागि भनेर लेख्नु पर्यो औचित्य लेख्दाखेरि। अर्को चाहिँ के हो भनेदेखि अहिले त प्रहरी समायोजन भएको छैन, भोलि प्रहरी समायोजन भइसकेपछि प्रदेश प्रहरीको के गर्ने भनेदेखि प्रदेश प्रहरीको भन्नुहोस् अथवा प्रदेश स्तरमा अरू पनि चाहिँ शिक्षक पनि है, अब अहिले पनि त्यस्तै भइराखेको छ, प्रदेश स्तरको शिक्षक होला अथवा प्रदेश स्तरका अरू जति पनि सरकारी सेवा छन्, सङ्गठित संस्था छन्, तिनीहरूको लागि प्रदेश लोकसेवा आयोगले के गर्छ, छनौट गर्छ कि लिखित परीक्षा गर्छ?
लिखित परीक्षा सञ्चालन।
त त्यो बढुवा
लिखित परीक्षा सञ्चालन।
ठिक छ, एकछिन भन्न दिनुहोस्। हो, अरूको लागि चाहिँ भने नि प्रदेश प्रहरी, अरू प्रदेश स्तरका सङ्गठित संस्थाको लागि चाहिँ त्यो सार्वजनिक संस्था सबै अरूको लागि चाहिँ लिखित परीक्षा मात्रै हो। दुईटा कुरा याद गर्नुलाई, प्रदेशको निजामती सेवा र स्थानीय सेवाको लागि चाहिँ सबै परीक्षा सञ्चालन गर्ने होइन, छनौटै गर्ने भन्ने लेखे भइहाल्यो। अब त्यसपछि अरू चाहिँ अरूको लागि लिखित परीक्षा मात्रै सञ्चालन गर्ने हो कि। दोस्रो कुरो, अर्को प्रदेश स्तरमा चाहिँ प्रदेश निजामती सेवा, प्रदेश स्थानीय सेवा, प्रदेश स्तरका सेवा शर्त सम्बन्धी कानुन बनाउँदाखेरि परामर्श चाहिन्छ होइन। किनकि लोकसेवा आयोगको परामर्श बिना गर्ने नगर्ने भन्ने चाहिँ संवैधानिक कानुन व्यवस्था हो। त्यो परामर्श दिने काम कसले गर्छ त? लोकसेवा आयोगले गर्छ, त्यो लेख्नु पर्यो। अर्को प्रदेश स्तरमा पनि है त्यहाँको कर्मचारीलाई त फेरि सरकारले सधैँ के गर्छ भनेदेखि अब अलिकति निरङ्कुश हुन सक्छ, कारवाही गर्न सक्छ, अन्याय गर्न सक्छ। त्यो अन्याय विरुद्ध उनीहरूलाई चाहिँ संरक्षण गर्नको लागि होइन, भनेको विभागीय कारवाही गर्दाखेरि परामर्श लिनुपर्ने भनेको चाहिँ विभागीय कारवाही गर्न ठिक छ कि छैन के भन्नुहुन्छ हजुर भनेर चाहिँ सोधेको हो नि है। तपाईँ मालिक हुनुभयो, मालिकले चाहिँ संरक्षक हुनुभयो, यिनीहरूलाई विभागीय कारवाही गरौँ कि नगरौँ भनेर सोध्ने भनेको मतलब त्यो कर्मचारीको एउटा अभिभावकको रूपमा चाहिँ भूमिका खेल्नको लागि पनि के चाहियो त? प्रदेश लोकसेवा आयोग चाहियो, त्यसरी लेख्नु पर्यो। त्यस्तै गरेर त्यहाँ संविधानमै परामर्श दिनुपर्ने विषय भनिदिएको छ, त्यसको लागि पनि चाहियो। अनि त्यहाँको चाहिँ प्रदेश स्तरमा बढुवाका सिद्धान्तहरू, यी सबै कुराको लागि पनि प्रदेश लोकसेवा आयोग चाहियो। र अझ अन्तिममा लेख्न सक्नुहुन्छ सारमा चाहिँ हामी सङ्घीय संरचनामा गएका छौँ। सङ्घीय संरचनामा चाहिँ संविधानको मर्म र भावना अनुसार सङ्घीयताको कार्यान्वयन गर्नको लागि प्रदेश लोकसेवा आयोग आवश्यक छ भनेर चाहिँ लेख्नुपर्छ। क्लियर छ? यो मैले जति बुँदा भने नि, मैले भनेको बुँदाको पनि यसको मुख्य चाहिँ कच्चा पदार्थ चाहिँ काम, कर्तव्य र अधिकार नै हो। काम, कर्तव्य र अधिकारमा फरक ढङ्गले लेखेको होला, त्यसलाई मैले भन्दा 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 अलिक प्रोसेसिङ गरेर अलिक फरक तरिकाले भनेको हुन्छु, तर यसको चाहिँ मूल मुहान चाहिँ स्रोत चाहिँ यो काम, कर्तव्य र अधिकारबाटै लेखेको है। अब यसमा अब त यसमा फेरि यो क्लास नभए पनि देख्न सक्नुहुन्छ है। अर्कोमा गएँ म।
पानी छ सर यो सब।
अन्तर सरकारी वित्तीय हस्तान्तरणको औचित्य भन्नुभयो, यो पनि गाह्रो क्वेसन हो जस्तो लाग्छ है। अन्तर सरकारी वित्तीय हस्तान्तरणको औचित्य वर्णन गर्नुहोस्। वित्तीय हस्तान्तरण संविधान लागू भएका राष्ट्रहरूले स्रोत साधनको सही तथा समानुपातिक वितरण होस् भन्ने हेतुले राजस्व लगायतका अन्य स्रोतबाट प्राप्त आर्थिक स्रोत बाँडफाँड गर्ने प्रक्रिया हो। ठिक छ, यसको औचित्यलाई समग्र देशको समावेशी र सन्तुलित विकास गर्नको लागि ठिक हो, राम्रो कुरा लेख्नुभयो। उपलब्ध स्रोत साधनको प्रभावकारी तथा वैज्ञानिक वितरण गर्नको लागि, विकेन्द्रित कार्यप्रणालीलाई सफल पार्नको लागि, राष्ट्रिय एकता र समावेशिताले पनि राम्रो लेख्नु भएको छ कि यो चाहिँ मैले भनेको थिएन, यो चाहिँ आफ्नै तरिकाले लेख्नुभयो। अब आइडिया निकालिसक्नु भएको छ, राम्रो छ यो पनि, तर अलिकति यसमा केही कुरा बाँकी भएको हुनाले नम्बर 3 नम्बर त आउँदैन यसको। मैले अब फेरि अहिले भनिदिइहाल्छु, यो पछि फेरि यहाँहरूले यसको फेरि म सबैको त्यो भएपछि अप्ठ्यारो अप्ठ्यारो क्वेसनको उत्तर पनि भनिदिइहालेँ भनेदेखि चाहिँ हुने भयो। यो अलिक गाह्रै क्वेसन पनि हो है। यो क्वेसनको उत्तर मैले देखाइदिइहाल्छु है, कता हो भएन है। त्यो भएपछि मैले अब लास्टमा भन्नु पनि पर्दैन होला कि चेक सँगसँगै उत्तर आइहाल्छ। यसको मुख्य आवश्यकता के हो, संविधानमा के भनेको छ भनेदेखि विभिन्न तहको खर्चको आवश्यकता र राजस्व क्षमता बीच पहिले त वित्तीय हस्तान्तरण भनेको बुझ्नु पर्यो होइन। अन्तर सरकारी वित्तीय हस्तान्तरण भनेको त बुझ्नु भएको छ नि है, क्लियर छ? यो त बुझेको छ नि,
छ सर।
हस् सर।
ल यो क्लियर छ। यसको फाइदा भन्न सोध्यो कि अब के भनिदियो भनेदेखि यसको मुख्य फाइदा त विभिन्न तहको खर्चको आवश्यकता र राजस्व क्षमता बीच हुने असन्तुलन हटाउने भयो है। यही त हो नि, कमजोर भएको ठाउँमा विभिन्न तहको खर्चको चाहिँ आवश्यकता भने यहाँ लेख्न सक्नुहुन्छ तह नभएर सङ्घ, प्रदेश र स्थानीय तह बीचमा चाहिँ खर्चको आवश्यकता र राजस्व क्षमता बीच जो एउटा ग्याप छ त्यो ग्याप हटाउने काम गर्छ आफ्नो भाषामा लेख्दाखेरि के। अर्को चाहिँ यो सन्तुलित विकासको कुरा है। हामीले त्यो वित्तीय हस्तान्तरण गरेनौँ भनेदेखि त कुनै तह चाहिँ एकदम धनी हुन्छन्, कुनै गरिब हुन्छन्। धनी भएको ठाउँबाट, धेरै भएको ठाउँबाट कम भएकोमा दिने हो। हामीले अब सङ्घमा धेरै स्रोत जमाउने भएको हुनाले सङ्घले चाहिँ प्रदेश र स्थानीय तहलाई दिने र प्रदेशले फेरि स्थानीय तहलाई दिने भन्ने कुरा गऱ्यौँ। अर्को चाहिँ यो अलिकति यहाँहरूले अर्को चाहिँ यो राम्रो तरिका क्लु के सिकाएँ भनेदेखि वित्तीय हस्तान्तरण भनेको यहाँले बुझ्नुभएको छ, वित्तीय समानीकरण अनुदान हो, त्यो भनेको सशर्त अनुदान हो, समपूरक अनुदान हो, विशेष अनुदान हो। राजस्व बाँडफाँडलाई पनि त्यसैमा राख्ने गरिएको छ। त्यो हरेकको एक एकवटा फाइदा लेखे पनि हुन्छ क्या। विशेष अनुदान किन दिइन्छ र थाहा छ?
यहाँहरूले अन्तर सरकारी वित्त व्यवस्थापन ऐन पढ्नुभएको छ भनेदेखि त्यहाँ चाहिँ त्यो पनि कण्ठ गर्नै पर्छ। फेरि यो समपूरक अनुदान, विशेष अनुदान, सशर्त अनुदान र वित्तीय समानीकरण अनुदान भनेका कस्ता अनुदान हुन्, के को लागि दिइन्छ भन्ने कण्ठ गर्नै पर्छ। कण्ठ गर्नुभएको छ भनेदेखि त्यताका जो उद्देश्य, हजुर
सर, वित्तीय सङ्घीयता र यसमा के फरक छ?
केमा
वित्तीय सङ्घीयता र यसमा के फरक छ?
ल एकचोटि मैले भनिहालेँ होइन। वित्तीय पहिले सङ्घीयता भनेको वृहत भयो, वित्तीय सङ्घीयता भनेको वृहत भयो। वित्तीय सङ्घीयताको मुख्य चारवटा खुट्टा हुन्छन् है, चारवटा स्तम्भ हुन्छन्। त्यो एउटा के हुन्छ भनेदेखि एक्सपेन्डिचर असाइनमेन्ट हुन्छ, खर्च जिम्मेवारीको कुरा गर्छ होइन। दोस्रो चाहिँ रेभेन्यू अथोरिटी भन्छ, राजस्व अधिकार दिनुपर्छ भन्ने कुरा गर्छ। र तेस्रो कुरो चाहिँ त्यो के भन्छ भनेदेखि इन्टरनल गभर्मेन्टल फिस्कल ट्रान्सफर भन्छ, अन्तर सरकारी वित्तीय हस्तान्तरण भन्छ। र चौथो कुरो चाहिँ आन्तरिक ऋण भन्छ। वित्तीय सङ्घीयताका चारवटा खुट्टा हुन्छन्, चारवटा पिलर हुन्छन्। ती चारवटा पिलर मध्येको एउटा चाहिँ शक्तिशाली पिलर कुन हो त?
अन्तर सरकारी वित्त हस्तान्तरण,
हो अन्तर सरकारी वित्तीय हस्तान्तरण हो। त्यो अन्तर सरकारी वित्तीय हस्तान्तरणभित्र चाहिँ के भयो भनेदेखि चार किसिमको अनुदान, वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, समपूरक अनुदान र विशेष अनुदान र राजस्व बाँडफाँड भए। यो चाहिँ यहाँहरूले अन्तर सरकारी वित्त व्यवस्थापन ऐन त्यो पाठ यहाँहरूले अब ठिक छ, यहाँहरूलाई पनि त्यो किताब अहिले नभए पनि म त्यो टपिकमा लैजान्छु, त्यो त कन्ठै गर्नुपर्छ। यो त्यो भनेको के हो, कसरी दिने भनेर अहिले मैले भनेको विशेष अनुदान भनेको यहाँहरूले चाहिँ अलिकति कमजोर भएको ठाउँमा विशेष विकास गर्नलाई दिने हो। कहीँ चाहिँ महिलाको उत्थान गर्नु पर्ला होइन, कहीँ चाहिँ एउटा दलितको उत्थान गर्नुपर्ने होला, हो त्यस्तो विशेष वर्गको लागि दिने अनुदान चाहिँ विशेष अनुदान भयो होइन। अनि सम्पूरक अनुदान भनेको मिलेर काम गर्नको लागि कि म्याचिङ फन्डको रूपमा दिने चाहिँ त्यो के भयो भनेदेखि त्यो सम्पूरक अनुदान भयो।
साझेदारी।
सशर्त भनेको कहीँ चाहिँ खास शर्त तोकेर यो काम गर भनेर दिने अनुदान के भयो, त्यो सशर्त अनुदान भयो। हो यही सम्झेर चाहिँ यहाँले बुँदा बनाउन सक्नुहुन्छ। पाठ पढ्दाखेरि त्यसरी गर्नुला। अहिले मैले सरस्वती मात्रै भने एउटा सुविधाबाट वञ्चित समुदाय र क्षेत्रको उत्थान र विकास गर्नको लागि पनि यो चाहिन्छ भन्ने कुरा गरेँ। अनि अब त्यस्तै गरेर स्थानीय शासनलाई, प्रदेश शासनलाई सबैलाई अलिकति सशक्त बनाउनको लागि चाहियो। यस्तै गरेर यो समावेशितालाई प्रवर्धन गर्नको लागि, सहयोग आदान प्रदान गर्नको लागि, कमजोर वर्गको चाहिँ विकास अरू जति पनि बनाउन सक्नुहुन्छ। मैले फेरि पनि भने यसको लागि चाहिँ खास कुरो के हो भनेदेखि हामीले ती पाँच किसिमको, चार किसिमको अनुदान किन दिन्छौँ? अनुदान दिनुको उद्देश्यबाट नै हरेकको दुई दुईवटा बुँदा निकाल्नु भयो भनेदेखि जति बुँदा पनि निस्किन्छ। क्लियर छ? ल मैले ठिक ठिक गरेर एउटा उत्तर हेर्दै र सँगसँगै मैले आफ्नो अप्ठ्यारो भएको ठाउँमा उत्तर पनि दिइराखेको छु, यसले भएको होला। अनि बाँकी उत्तर चाहिँ मैले यहाँहरूलाई फेरि यो मैले जो लाइभमा हुनुहुन्छ, लाइभमा भएको साथीहरूलाई मैले फेरि पनि भने धेरै साथीहरूले चाहिँ पेमेन्ट गरेर पनि पेन्डिङमा बस्नुभएको छ। खास मैले यो उत्तर चाहिँ राखेको थिएन होइन, यो उत्तर समेत राखेर यहाँहरूलाई आज साँझ नभए भोलि बिहानसम्म चाहिँ है अहिलेको जो उत्तर छ त्यो समेत, अब पहिले चाहिँ यो उत्तर नराखेरै दिने कि भन्ने थियो, अब यो उत्तर समेत राखेर दिउँ कि भन्ने भएको हुनाले मैले पेन्डिङमा राखेको, यहाँहरूकै हितको लागि रोकेको है, धैर्य गर्नु होला। व्यवस्थापन सूचना पढ्न यो त सहिलो भयो, यसमा त भन्नु पर्दैन होला, सिधै नम्बर दिए पनि भयो। राम्रो लेख्नु भएको छ भने यसमा त हेर्नै पर्दैन, उहाँले 5 नम्बरमा 3 नम्बर ल्याउनु छ, अस्ति पनि सोधेकै क्वेसन हो, 3 नम्बर आएको छ है। सरकारी कार्यालयमा पनि सार्वजनिक सम्पत्ति व्यवस्थापन अन्तर्गत गरिनुपर्ने मूलभूत सुधारहरू, यो क्वेसन चाहिँ अलिकति मैले सार्न बिग्रिएको हो कि के भएको? सरकारी कार्यालयहरूबाट हुने सार्वजनिक सम्पत्ति व्यवस्थापन अन्तर्गत गरिनुपर्ने मूलभूत सुधार के के हुन्? सरकारी कार्यालयहरूबाट हुने सार्वजनिक सम्पत्ति व्यवस्थापन नभनेर यो सिधै सार्वजनिक सम्पत्ति व्यवस्था, हजुर
पाम्स भन्न खोजेको सर, पाम्स भन्न खोजेको।
पाम्स पनि भन्ने खोजा देखेन त, पाम्सको परिचय भनेन कि यहाँ के भन्यो भनेदेखि
काम सम्बन्धी होइन सर, सम्पत्ति व्यवस्थापनको लागि।
पाम्स भनेको चाहिँ फरक कुरा थियो होइन, पाम्स भनेको। तर यहाँ चाहिँ प्रश्न अलिकति मैले चाहिँ यो टाइप गर्दाखेरि मिस्टेक गरेँ कि सरकारी कार्यालयबाट हुने सार्वजनिक सम्पत्ति व्यवस्थापन अन्तर्गत भनेको यसले पनि के पाम्सकै कुरा गरे गर्न त यसरी भन्यो भने सरकारी जो सम्पत्ति देखिन्छ नि कहिले सिंहदरबारभित्र भएका गाडीहरू पुरै चाहिँ त्यो उही के भन्छन् कबाड बनिराखेका छन्, हामीले समयमा लिलाम गर्न सकेनौँ भन्ने कुराहरू। अनि सरकारमा चाहिँ यो देशभरि कति सम्पत्ति छ भन्ने कुरा नै ठेगानै छैन होइन। अनि यस्तै गरेर यो सरकारी सार्वजनिक सम्पत्ति यो मिचिराखेको छ नि, सार्वजनिक सम्पत्तिको यो जग्गाकै कुरामा पनि यी सारा कुराहरूलाई भनेको हो, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भनेको हो। यसको लागि है मैले उत्तर अहिले भनिदिइहालेँ। एउटा त के गर्नु पर्यो भनेदेखि हाम्रो पाम्सको कुरा, एउटा त्यसको यसलाई सुधार गर्ने उपाय चाहिँ पाम्स हो क्या है। हामीले सरकारी सम्पत्तिको पनि व्यवस्थापन गर्नको लागि ए ओरिजिनल क्वेसनमा यही छ भन्नुभयो, त्यही छ भने उत्तर त्यही भन्नु पर्यो। एउटा हामीले के गर्नु पर्यो भनेदेखि सरकारी सम्पत्तिहरूको एउटा डिजिटल अभिलेख तयार गर्नु पर्यो। पाम्स भनेको पनि त्यही हो नि होइन। पाम्सको राम्रो किसिमले कार्यान्वयन गर्नु पर्यो भनेको हो कि यसमा चाहिँ है। भनेको देशभरिको सरकारी सम्पत्तिको अब डिजिटल रेकर्ड कायम गर्नु पर्यो एउटा है। अनि त्यसपछि सरकारी आन्तरिक नियन्त्रण प्रणाली भन्ने कुरा जो यहाँले पढ्नुहुन्छ आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी बनाउनु पर्यो भनेको सरकारी सम्पत्तिको दुरुपयोग हुनु दिनु भएन है। अहिले पनि अब यो अनधिकृत व्यक्तिहरूले होइन सरकारी सवारी साधनदेखि लगेर विभिन्न चाहिँ अरू सुविधाहरूको दुरुपयोग गरेका छन्, त्यसलाई चाहिँ रोक्नु पर्यो भनेको है। अनि जग्गाकै कुरामा पनि एउटा डिजिटल अभिलेख हामीले तयार गर्नु पर्यो, पारदर्शिता जवाबदेता प्रवर्धन गर्नु पर्यो है। यो यसमा केन्द्रित भएर बुँदा लेख्नु होला। मैले उहाँले कति लेख्नु भएको छ अहिले त्यही चेक गरेर मैले भने त उहाँले पनि हाम्रो पो लेख्नु भएको छ कि सरकारी कार्यालयहरूमा सार्वजनिक सम्पत्ति व्यवस्थापन अन्तर्गत गर्नुपर्ने मूलभूत सुधार, सम्पत्ति अभिलेखन प्रणालीको सुधार गर्ने जस्तो दर्ता वर्गीकरण, ठिक छ। यसलाई चाहिँ मैले डिजिटलै भनेको पाम्सलाई सुदृढ गर्ने भनेको, सम्पत्ति प्रयोग संरक्षण क्षति भएका उत्तरदायी हुने यो पनि ठिक छ। अनि कर्मचारीको क्षमता पनि है, यसमा पनि क्षमता विकास गर्नुपर्छ भन्ने कुरा जामन लेख्नुपर्छ, यो पनि लेख्नु होला, यो पनि ठिक छ मलाई लाग्छ। सम्पत्तिको प्रयोग अवस्था र उपयोगिताको सम्बन्धमा नियमित निरीक्षण गर्ने, ठिक छ, यो पनि समग्र कुराहरू। सूचना प्रविधि प्रयोग गर्ने पाम्सको भन्नुभएको छ, राम्रो छ। अब यो साथीले चाहिँ यसपालि गर्नुहुन्छ जस्तो छ है। अलिकति यसमा चाहिँ छै लेख्न अलिक सुधार गर्नुपर्ने छ है, अलिकति त्यति पर्फेक्ट छैन। प्रचलित कानुन बमोजिम कर तथा गैर कर क्षेत्रको भन्ने छ, यो त कठै छ है। ल यो पनि मैले एकचोटि देखाइदिइहाल्छु। यसमा के थियो भनेदेखि कानुन बमोजिम कर तथा गैर कर क्षेत्रको प्रदेशको अधिकारको सूची प्रस्तुत गर्दै यो यसको स्रोत कोही साथीले फेरि पढ्नु भएको छैन होला, नपढेको साथीहरूलाई गाह्रो होला। यसको पनि के हो भनेदेखि मैले यो उसकै देखाउँछु है। मैले यहाँ जो अब यहाँहरूलाई नोट दिन्छु, मैले नोटमा चाहिँ धेरै कुराहरूमा के गरेको छु भनेदेखि धेरै नोटमा चाहिँ मैले यस्ता कानुनमा भएका कुराहरू मैले चाहिँ ओरिजिनल पनि होस् भन्ने किसिमले यो मैले चाहिँ बुकमा पनि यही छ है, जस्ताको तस्तै गरेको छु। कतिपयलाई लाग्ला सरले त यो कतिपय ठाउँमा त किताबकै हुबहु लेखिदिनु भएको छ भन्ने होला, तर हुबहु कण्ठ गर्नुपर्ने कुरामा किन म जान्ने भएर फेरि यहाँलाई अप्ठ्यारो बनाउनु भन्ने किसिमले यो कहाँबाट लेखेको भनेदेखि वित्त व्यवस्था अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा प्रश्न लेखिदिएको छ। त्यही चाहिँ मैले सूत्र पनि भनेको थिएँ, घसङ बिक्की भन्ने थियो, भनेको घर जग्गा रजिस्ट्रेसन शुल्क करतर्फ के, सवारी साधन कर, मनोरञ्जन कर, बिक्कीबाट चाहिँ विज्ञापन कर, कृषि आयमा लाग्ने कर गरेर 5वटा चाहिँ कर छन्, 3वटा गैर कर छन् है। त्यसपछि अर्को चाहिँ यो मलाई लाग्छ यहाँले कण्ठ गर्नुभएको छ, नभए पनि किताब पाउने साथीहरूले पनि किताबबाट कण्ठ गरिहाल्नुहुन्छ, क्लास लिने साथीहरूले त हामी छलफल पनि गर्छौँ, यसमा गाह्रो हुने कुरै भएन। तर दोस्रो पार्ट अलिकति गाह्रो छ। दोस्रो पार्टको उहाँले पार्ट के राम्रो लेख्नु भएको रहेछ अभिषेकजीले। स्रोत उत्पादनशील उपयोग वृद्धि हुने गरी कसरी खर्च व्यवस्थापन हुन्छ भने यो पनि गाह्रो भएन है, एकचोटि हेर्नु है त। राजस्व स्रोतहरूको उत्पादनशील उपयोग वृद्धि गर्न खर्च व्यवस्थापन गर्ने उपाय, अब पुँजीगत खर्चमा प्राथमिकता दिने के हो यो, ठिक छ। उत्पादनशीलता वृद्धि गर्नको लागि यो पनि राम्रो लेख्नु भएको छ है। कति नम्बर क्वेसन थियो यो? 10 नम्बरको थियो, 10 हो।
हो सर, 5 + 5।
यसमा चाहिँ अब सबै लेख्नु अगाडिको त टक्कै आयो 3.5 नम्बरै आउने भयो, पछाडि चाहिँ मैले त्यति हेरेँ नि, तर नभए पनि यसमा चाहिँ 6 नम्बर आउँछ है। स्थानीय सरकार सञ्चालन बमोजिम स्थापित जिल्ला समन्वय समितिको भूमिकाको कुरा, कानुनी दायरा भूमिका कमजोर देखिनु कारण हो, कानुन दायरा स्रोत क्षमताको अभाव, जनप्रतिनिधि बीच उचित समन्वय नहुनु र एकदम राम्रो लेख्नु भएको छ। उद्देश्य गर्ने, निकायले आदेश गरी जिसलाई प्रभावकारी बनाउने विभिन्न, ठिक छ। त्यो जिल्ला समन्वय समिति चाहिँ भूमिकाविहीन भयो, कमजोर भयो, त्यसको लागि के गर्ने भनेको थियो। त्यसको लागि मैले सर भने मुख्य कुरो त त्यसको लागि कानुनले नै अलिकति स्पष्ट परिभाषा गरेर जिम्मेवारी दिनु पर्यो। अनि त्योसँग स्रोत साधन भएन, स्रोत साधनले चाहिँ अलिकति सम्पन्न बनाउनु पर्यो होइन। त्यसले अनुगमन सहजीकरण मात्रै गर्ने भन्छ, सहजीकरण होइन कि यसलाई अनुगमन र निर्देशन गर्ने खालको अधिकार दिनु पर्यो। अनि विवाद समाधान गर्नको लागि गाउँपालिका नगरपालिकाको विवाद भयो भनेदेखि सुरुमा चाहिँ जिल्ला समन्वय समितिबाट समाधान गरिदिने व्यवस्था गर्नु पर्यो।
र जिल्ला समन्वय समितिमा चाहिँ जनशक्ति चाहिँ एकदम यो नजाने भए होइन, यहाँहरू देख्नुहुन्छ अहिले पनि नयाँ नयाँ उपसचिव पास भयो भनेदेखि अथवा बढायो भनेदेखि अन्त जाने ठाउँ कहाँ हुँदो रहेछ, अधिकांश चाहिँ यो जिल्ला समन्वय अधिकारी बनाएर पठाइयो भनेको हुन्छ। मतलब त्यो मान्छे नै कोही बस्दैनन् होइन। त्यो जनशक्तिलाई चाहिँ उत्प्रेरणा एकदमै कमजोर भयो, उत्प्रेरित बनाउनु पर्छ भन्ने कुरो यसलाई जोडेर बनाउनु होला। अब म अर्को अब अलिकति क्विकली सर हेर्छु है, अर्को के लेख्नु भएको रहेछ, कसको हेरौँ ल। समग्रमा नम्बरमा पछि दिउँ ल। अब यो जुरी हेरेँ राम्रो छ है, यसलाई समग्रमा मैले जोड्न त जोडेन तर 53-54 नम्बर जति आउने देखियो, त्यो भनेको राम्रो नम्बर है।
सर मेरो थोरै हो सर, मेरो सर थोरै हो सर, 5-6 वटा क्वेसन मात्र सर मेरो।
हजुर के नाम छ?
सर त्यो
मैले एकछिन सुशान्तको हेरेँ,
2 नम्बरमा होला सर, प्रमोद कुमार साहब।
ए ल म देखेको छ, अलि म छिटो जान्छु अब। अब मैले यसमा कुनै प्रश्नमा यो गएर ठ्याक्कै भन्नुपर्ने छ त छ भनेदेखि मैले भन्छु, नत्र चाहिँ मैले यतैतिर जान्छु। त मैले प्रश्नमा गएँ एकचोटि, मैले प्रश्नको ठ्याक्कै उत्तर फर्मेटमा लेखेको छैन, मात्रै यहाँहरूलाई चाहिँ ऊ मात्रै गराएको थिएँ है। यो अलिकति यो ओपन डिस्कसन गर्नु पर्ला भन्ने हिसाबले कच्चा पदार्थको रूपमा मात्रै राखेको थिएँ। एक नम्बरको प्रश्नमा म अब एकछिन मेरो सर र उत्तरको चाहिँ खाका भनिदिन्छु, त्यसपछि मैले यहाँहरूको उत्तर चेक गर्छु है। 10 बजीभन्दा उता त म जाँदिनँ, फेरि बाँकी रह्यो भने फेरि भोलि गरौँला। भौगोलिक बनोटको आधारमा किन मैले भन्नुपर्ने, यहाँहरूले सबैले राम्रो लेख्नु भएको रहेछ होइन, मेरोभन्दा यहाँहरूकै उत्तर राम्रो छ जस्तो लाग्छ यसमा चाहिँ। त्यसपछि यो मैले अघि देखाइसकेँ, प्रथम आबादी योजनाको समीक्षाको बेला के लेख्ने भन्ने सन्दर्भमा भाषिक र सांस्कृतिक अवस्था भनेकोमा चाहिँ मैले यो लेख्नुहोस् भनेको होइन कि यसको मुख्य यसलाई ख्याल गर्नुहोला भनेको एउटा भाषाको कुरा लेख्नुहोला है। भाषाको कुरा चाहिँ यो भाषा छन् भन्ने कुराहरू, त्यसपछि यहाँहरूले चाहिँ यो धर्मको कुरा गर्नुहोला, धार्मिक सांस्कृतिक भनेको बेला होइन सबै धर्म मान्ने मान्छे व्यक्ति छन् त्यहाँ, हिन्दू, किराँत, बौद्ध, इस्लाम, क्रिस्चियन चाहिँ मुख्य धर्म हुन् भनेर लेख्ने। र सांस्कृतिकको कुरा गरेको हुनाले प्रदेशभित्र ऐतिहासिक धार्मिक सांस्कृतिक महत्त्वका स्थलहरू टन्नै छन्। यो धर्मगुरु एउटा फाल्गुनानन्द, सिरिजङ्गा, बालागुरु, यो नि खडानन्द, यी विभिन्न चाहिँ यो धर्मगुरुहरूको त्यो एकदमै के हो भनेदेखि यो ज्योति फैलाएको क्षेत्रको रूपमा पवित्र भूमि हो। किराँत राजाका कुराहरू गर्न सक्नुहुन्छ होइन। त्यसपछि त्यहाँको चाहिँ पाथिभरा, बरा क्षेत्र, हलेसी, पिण्डेश्वर लगायतका बुढा सुब्बा, अर्जुनधारा, यो अलिकति सांस्कृतिकको कुरा गरेको हुनाले त्यसलाई पनि टच गर्नुहोला। किराँतकालीन इतिहास र संस्कृतिसँग जोडिएका चाहिँ विजयपुर, चौदण्डीगढी लगायतका स्थलको कुरा पनि धार्मिक सांस्कृतिक भएको हुनाले फेरि याद गर्नुहोला। मैले यहाँ चाहिँ लेखेको सबै कुरा लेख्नलाई भनेको होइन, मैले चाहिँ यहाँहरूलाई यही भित्र रहेर केही कुरा चाहिँ लेख्नुहोला भनेको हो कि है। मैले त कोशीका साथीहरूलाई अलिकति धेरै पढ्नुपर्ने छ होइन, समय पनि थोरै छ, हरेक कुरा कण्ठ गर्ने भन्दा पनि यहाँहरूले आइडिया बढी छ, मैले यसरी जेनेरेसन होस् भन्नको लागि मैले त्यो कुरामा अलिक बढी जोड गरेको हुन्छु। धेरै लामो समय 3 महिना पढाउँदाखेरि जो स्ट्राटेजी हुन्थ्यो त्यो अब 1 महिना पढाउँदाखेरि 20 दिन पढाउँदा त्यो गरेर हुँदैन, अलिक फरक तरिकाले लगेको हुन्छु। बढी चाहिँ कसरी आफै लेख्न सक्नुहुन्छ भन्ने कुरामा जोड दिएको हुन्छु। दिगो विकासको कुरा मैले गरि नै हालेँ, अघि मैले व्याख्या गरेँ, यहाँ मैले यसलाई केन्द्रित रहनला भनेको। बसाइसराईको त भन्नै परेन। निर्वाचन प्रणालीको मैले भने यहाँहरूले जानि नै हाल्नुभयो। मन्त्री परिषदको मैले समग्र भने यो पनि भन्नु परेन। विधिको शासन मलाई लाग्छ यो सजिलो मान्नु भएको छ सबैले, यसमा भन्नु परेन, भन्नु पऱ्यो भने भन्नुलाई। लोकसेवा आयोगको औचित्यको कुरा पनि भइहाल्यो, वित्तीय हस्तान्तरणको कुरा पनि भइ नै हाल्यो, व्यवस्थापन सूचना प्रणालीको भइ नै हाल्यो, सार्वजनिक सम्पत्ति व्यवस्थापनको कुरा चाहिँ एकीकृत अभिलेख राख्ने कुराहरूको पनि मैले कुरा गरेँ होइन। त्यस्तै गरेर उत्तरदायित्व र जवाफदेहिता, डिजिटल प्रविधिको प्रयोग गर्ने भन्ने कुरा गरेँ। त्यसपछि लास्टमा त मैले चित्रै देखाइसकेँ। अब मैले केही साथीहरूको चेक गर्छु है। यो मैले यसलाई फाइनल नोट बनाएर परीक्षामै सोधेको सेट भएको हुनाले मलाई पनि एउटा सेट तयार गर्नु नै छ, त्यो फर्मेटमा म तयार गरेर प्यारलाई पठाउँला। र जो बुकको साथीहरू पनि यही तयार फाइनल नभएको हुनाले बुक मैले रोकेको। आज 10 बजे छ, आज त हुनु होला, आज भने तापनि भोलि बिहानसम्म लिनु होला है। त्यसपछि कसकोमा हेर्दै थिएँ, सर हेर्छु, अब मैले पुरै हेर्दैन कस्तो रहेछ भन्ने कुरो एकचोटि यो रिकग्नाइज मात्रै है, यहाँहरूको आएको रहेछ भन्ने कुरो थाहा दियो। स्क्रिन सेयर भयो कि भएन? भएन है, के भयो थियो? भौगोलिक बनोटको आधारमा नेपालको हावापानीलाई कति क्षेत्रमा विभाजन गर्न सकिन्छ, यो ठिक छ, यो ढाँचा यही हो, भित्र कति लेख्नु भएको छ भन्ने कुरो चाहिँ अहिले त अब घरमा बसेर लेखेको हुनाले ठिकै लेख्नु भयो होला। कोशी प्रदेशको यो ढाँचा पनि ठिक छ है, यो पनि राम्रो छ, कम समयमा लेख्नलाई यसरी लक्ष्य यो थियो, हासिल यो भयो।
तर अलिकति तल निष्कर्ष समीक्षा चाहिँ गरेको हुनुपर्छ है। समीक्षा पनि गर्नुभएको छ एकदम। सुशान्तजीको कि सुशान्त के हो अब बस्नेत बन्धु नै हुनुहुन्छ, राम्रो लेख्नु भएको छ। यो पनि नम्बर मैले दिएन, नम्बर पछि दिउँला। कोशी प्रदेशका प्रमुख नम्बर त अब यहाँ आउँछ है, यसमा चाहिँ सबै लेख्नुभएको छ, 3 नम्बरै आउला यसमा त है, किनकि अप्ठ्यारो क्वेसन हो, अप्ठ्यारो क्वेसन यसरी मिलाएर लेख्नुभयो भनेदेखि 3 नम्बरै आउनु सक्ने भयो। कोशी प्रदेशका प्रमुख भाषिक र सांस्कृतिक अवस्थाहरू भनेको चाहिँ मैले भर्खरै पनि धर्मको कुरा 10वटा छ, जातिको कुरा गर्नुभयो, भाषाको कुरा लेखेको पनि राम्रो छ। यही साथी चाहिँ पास हुने जस्तो देखियो है। यसमा पनि 2.75 नम्बर दियो भनेदेखि 2.75 नम्बर आउँछ, पर्फेक्ट छ। के नेपालले दिगो विकास लक्ष्यहरू हासिल गर्न सम्भव छ? दिगो विकास लक्ष्य यो पनि हो, 2022 सम्म लक्ष्यको तुलनामा 58.6% हाम्रो प्रगति भएको छ, 2030 को लक्ष्यको तुलनामा यति भएको छ। यो पनि राम्रो डाटा लेख्नुभयो। मुख्य लक्ष्य निरपेक्ष गरिबीको यस्तो अलिक टाइम राम्रो लेख्नुभयो, तर यो तर प्रश्नले सोधेको चाहिँ है, सोधेको कुरा अझ अर्कै छ है। यो डाटा धेरै भयो, यसको चाहिँ मेरो फिडब्याक के हो भनेदेखि प्रश्न अलिकति फरक, प्रश्न सोधेको कुरा यो होइन, अनि यति धेरै डाटा लेख्नुपर्ने थिएन।
त्यसमा चाहिँ यो डाटा मैले कुनै चाहिँ के अरे ठ्याक्कै कुरा हुन लागेको अनि कुनै चाहिँ त्यस्तो अनुसार हेरेर राखेको छु। अनि निष्कर्षमा चाहिँ त्यो केही केही चाहिँ कुरा हुन सक्ने पनि देखिन्छ, केही केही चाहिँ कुरा हुन नसक्ने देखिन्छ भनेर त्यो लेखेको छु कि म यसरी एनालाइसिस गर्दाखेरि भनेर लेखेको छु।
पूर्वपी र 30 को लक्ष्यलाई एनालाइसिस गर्दा ठिक छ, एनालाइसिस गर्दा कतिपय लक्ष्य हासिल हुन सक्ने र कतिपय लक्ष्य हासिल हुन ठुलो चुनौती रहेको देखिन्छ। उचित रणनीतिक र समन्वयात्मक ढङ्गले अघि बढ्नुपर्ने ठिक छ समग्रमा चाहिँ है यो छ। तर मैले अलि लामो लेख्नुभयो, अलिक टाइम म्यानेज हुँदैन कि भन्ने लागेर यो अलिक घटाउन सक्नुहुन्छ कि यसलाई है, राम्रो छ मात्र है। यसमा पनि यहाँको 2.75 नम्बर आउँछ। साथीहरू कोही भन्दा कोही कम देखेर नि त पुराना साथीहरू त नयाँ साथीहरूले अलिक मिहिनेत गर्नुपर्छ है, फेरि नयाँ फेरि नाप्दिनु होला, ए पुरानो त सब जानिसकेका रहेछन्, हामी त भर्खरै केही जानेको छैनौँ भन्ने होला। अझै पनि यहाँहरूको 35 दिनभन्दा बढी छ समय, ए 35 दिन 40 दिनमा पढ्यो भनेदेखि त यहाँहरूले भेटाइहाल्नुहुन्छ क्या, चिन्ता गर्नु पर्दैन नयाँ साथीहरूले। बसाइसराई त अब के हेर्नु पर्यो होइन, कस्ता कस्ता गर्नुभयो, बसाइसराईको के बाँकी राख्नुभयो होला र राम्रो लेख्नु भएको छ है, राख्ने उपाय। ल यसमा पनि नम्बर 5.5 नम्बर जति आउनु देखियो, मैले दिउँसो पनि हेरिसकेको थिएँ। नेपालले हाल अवलम्बन गरेको निर्वाचन प्रणालीको सबल पक्ष र निम्नानुसार चाहिँ प्रत्यक्ष निर्वाचन प्रणाली, सुधार गर्नुपर्ने पक्ष, समानुपातिक निर्वाचन प्रणाली, यसलाई मिक्स गरेर लेख्नुपर्ने थियो र ठिकै छ पनि है, अलिकति खोजेको चाहिँ यो थिएन। 2.5 नम्बर आउनुभयो यसमा। सामाजिक समावेशीकरणको पनि लेख्नुभयो, राम्रो लेख्नु भएको छ। म नम्बर अहिले दिएन अब सर र गएँ। त्यसपछि प्रदेश मन्त्री परिषद त जुन के बाँकी राख्नु भयो र विधिको शासन त अब यो त कसले बिगार्छ र होइन, विधिको शासन। समाज विकासको नागरिक समाजको यो पनि मैले एकदम मौलिक ढङ्गले लेख्न सिकाइसकेको छु। यो त मलाई बिगार्नुहुन्छ भन्ने लाग्दै लाग्दैन, जस्तै प्रश्न सोधे पनि टाकटुक पारेर लेखि नै हाल्नुहुन्छ। समिति प्रशासनिक संरचनामा प्रदेश लोकसेवा आयोगको औचित्य यो त जुन के बिगार्नु भयो होइन, काम कर्तव्य अधिकारी कण्ठै गर्नुभएको छ। अन्तर सरकार वित्तीय अवस्था यो चाहिँ अलिक गाह्रो गर्नुहुन्छ कि मलाई चाहिँ के भन्ने थियो, शिक्षण त गर्नु सबै थोक सन्तुलित र समन्वयिक विकास लेख्ने ठिक छ। साथीहरू धेरै चाहिँ विद्वान भइसक्नुभयो, यो मैले नभनेका कुराहरू पनि टाकटुक पारेर लेखिहाल्नुहुन्छ क्या, वर्गको उत्थान गर्नको लागि ठिक छ, यो पनि एकदम राम्रो छ। व्यवस्थापन सूचना प्रणालीको परिचय दिँदै नेपालमा सार्वजनिक प्रशासन यसको महत्त्वबारे यो त धेरै हेर्नै परेन। ल सुसनजीको पनि पर्फेक्ट रहेछ है। टोटल अब फर्स्ट सेकेन्ड त किन बनाउनु पर्यो। ल यो पनि पाँचवटै घसम घसम बिबी बिक्की लेखिसक्नु भएको छ। गैर कर पनि पर्फेक्ट छ, पुरै नम्बर आयो यसमा। राजस्व खर्च व्यवस्थापन यो पनि एकदम पर्फेक्ट छ है। जिल्ला समन्वय समितिको कानुनी व्यवस्था यो पनि ठिक छ। ल योमा पनि पास हुनुभयो। अर्को कसको हेरौँ, हेरौँ अर्को भयो भने कमजोर भए पनि यो लाज हुन्छ भन्ने नसान्नु।
सर क्यामेसके 2 नम्बरको सर, क्यामेसकन।
कसले के भयो
यो क्यामेसकन छ नि 2 नम्बरमा सर।
नाम लेख्नुपर्छ, यसरी नगर्नुलाई अबदेखि के हो।
त्यही सर, त्यही हो सर।
नाम लेख्नु स्क्रिन सेयर भएको छ छैन? छैन होला,
छ सर।
कसरी हुन्छ त, हुँदैन त स्क्रिन सेयर त। कुनै पनि भौगोलिक क्षेत्रको ताप, वायु, वर्षा र आर्द्रताको सम्बन्धले हावापानी, कहाँबाट हावापानीको कुरा आयो? के क्वेसन थियो र हावापानीको कुरा आयो? भौगोलिक बनोटको भन्ने होला हो।
हो सर, भौगोलिक बनावटको आधारमा।
प्रश्नको अनुसारले भूमिका बाँध्नुपर्छ। भौगोलिक बनोटमा चाहिँ यसरी बाँडिएको छ भन्ने लेख्नुपर्ने थियो। कति सानो पेन आयो एकछिन है त। ल उष्ण मनसुनी हावापानी 1200 मिटर ठिक छ, यो पर्फेक्ट छ। अक्षर चाहिँ बरु अलिकति गर्नलाई धेरै छरिएको भयो, अलि अलिक खँदिलो अक्षर लेख्ने। ठिक छ, यो पनि पर्फेक्ट छ। यसमा 2.75 नम्बर आउँछ।
भूमि व्यवस्थापन रणनीति के हो यो फेरि? ए प्रश्न नलेखे हुनाले गाह्रो भयो। के थियो क्वेसन रे?
पहिला थियो सर भूमि व्यवस्थापन, त्यो
ए यो क्वेसन त मैले यो चाहिँ असान्दर्भिक भनेर हटाएको थिएँ होइन, त्यही चाहिँ लेखिदिनु होला।
कोशी प्रदेशको सर।
ठिक छ, प्रश्न अनुसारले उत्तर लेख्नुभएको होला। प्रथम आवधिक योजनाको त म अब त्यो अब चाहिन्न भन्ने हिसाबले उ पनि गरेको छु। ठिक छ, ठिक। कोशीको भाषिक विविधता, बोलिने मातृभाषा पनि के हो? यस प्रदेशमा बोलिने भाषा पनि भाषिक विविधता पाइन्छ। राष्ट्रिय जनगणना अनुसार नेपाली, थारू, मैथिली, लिम्बू, ठिक छ। सांस्कृतिक विविधता अलिकति मैले भने नि यसमा लेख्नुपर्ने कुराहरू ईद चाडपर्व मात्रै भन्दा पनि त्यहाँ चाहिँ यो धर्मगुरुदेखि लगेर त्यहाँका चाहिँ यो सांस्कृतिक जो पहिचानहरू छन् त्यसलाई समेत मिलाएर लेख्नुपर्छ भन्ने जो मैले देखाएको थिएँ त्यो हेर्नु होला। यहाँको नोटमा पाउनुहुन्छ, यहाँहरूले नोटमा पाउनुहुन्छ, नोटबाट हेर्नु होला।
हुन्छ सर।
नागरिक समाजको भूमिका त ठिकै छ, यो मौलिक ढङ्गले लेख्ने क्वेसन थियो। त्यसपछि त यति रहेछ, अरू गर्नु भन्छ हो। व्यवस्थापन सूचना प्रणाली, वान डोर सिस्टम भन्नुभयो, पेपरलेस, ठिक छ है। समग्रमा ठिकै छ, उहाँको पनि सबै गर्न सक्नुभन्छ, तर प्रयास राम्रो छ एकदम।
सर मैले दुईटा मात्रै गरेको छु, भर्खर मेल गरेको छु, हेरिदिनु न त्यो फर्मेट।
अरू कसको हेर्नु? के नाम?
उत्तम गिरी, उत्तमबाट आएको छ।
पहिले मैले यहीँ भएको हेर्छु है, यहीँ भएको कसको छ बाँकी? माया राई हुनुहुन्छ? हुनुहुन्न, नभएकोको मैले पछि गरौँला है। अहिले भर्खरै मेल पठाउनु भएको के भन्नुभयो नाम?
उत्तमबाट पठाएको छ, दुईटा मात्रै क्वेसन छ कि भ्याइन कि गर्नु, त्यही भएर।
हजुरले लेखेको लास्ट नम्बरको यसो डिस्कस गरौँ न सर एकछिन।
ठिकै छ, एकछिन है त। त्यसपछि के अहिले के नाम भन्नुभयो?
उत्तम।
उत्तम भन्ने त केही आएको छैन त नामै उत्तम हजुर
बिजी एडुटेनमेन्टमा आयो क्या जिमेलको।
कुन चाहिँ
मैले कमेन्टमा के अरे यहाँ म्यासेजमा पनि गरेको थिएँ फोटो त पठाउनु त तपाईँलाई।
यहाँ नाम केमा पठाउनु भएको छ भन्नु त?
बिजी एडुटेनमेन्टबाट आयो क्या जिमेल चाहिँ,
बिजी भन्ने पनि छैन। खगेन्द्र भन्नु छ, भर्खरै आयो।
उत्तमबाट आयो।
सर त्यो कोशी पाँचौँ मात्र लेखेको हेर्नु न।
कोशी पाँचौँ लेखेको त कहाँ छ त? छैन। कोशी पाँचौँ, ल मैले अहिले उसमै आएको हेरिदिन्छु, यसलाई यताबाट भेटिएन। ठिक छ, म यहाँहरूले पठाउनु होला, भोलि फेरि हेरेर गरौँला। अब अरू कसैको छ त?
लास्ट नम्बरको यसो हेरौँ न सर हजुरको।
लास्ट नम्बर भनेको
त्यो जिल्ला समन्वय समितिको बारेमा छ नि सर, त्यो अलिक युनिक लाग्यो क्या सर।
यो त के पैसामा सोधिसकेको खास इस्यु पनि त्यही हो त होइन। यसमा चाहिँ एकचोटि स्क्रिन सेयर भयो होला है। स्क्रिन सेयर के हो भनेदेखि स्क्रिन सेयर देखियो होला है मेरो। ठिक छ, जसको मैले गरेको छैन नि म भोलि हेरेर यहाँहरूलाई भोलि अथवा पर्सि जहिले हुन्छ हेरेर मैले पठाउँला। स्क्रिन सेयर भयो कि भएन छैन है? यो मैले नहेर्ने पऱ्यो भन्दाखेरि सहिलो हुन्छ होला भन्ने लाग्छ कि एउटा चाहिँ ऐन कानुनले चाहिँ यो जिल्ला समन्वय समितिलाई अधिकार दिएको छैन। जिल्ला समन्वय समितिलाई चाहिँ ऐन कानुनले नै एकदम अधिकार चाहिँ क्लियर दिनु पर्यो। अनि खालि त्यसले चाहिँ यो अनुगमन गर्ने सहजीकरण गर्ने भन्छ, त्यो होइन कि उसलाई चाहिँ निर्देशन दिने अधिकार दिनु पर्यो भन्ने कुरा गरेको, निर्देशन हुनु पर्यो। अर्को साधन स्रोत छैन, साधन स्रोत नभएर त कसरी काम गर्छ र, त्यो दिन पर्यो। कर्मचारी साह्रै त्यहाँ चाहिँ कर्मचारी बस्दैनन्, उत्प्रेरणा भएन, अलिक कर्मचारीलाई चाहिँ राम्रो कर्मचारीलाई पठाउनु पर्यो, उत्प्रेरित गराउनु पर्यो। अनि त्यस्तै गरेर यो स्थानीय तहको जिल्ला स्तरमा चाहिँ यो योजना तर्जुमा गर्दाखेरि होइन, बजेट बनाउँदाखेरि जिल्ला समन्वय समितिलाई चाहिँ अनिवार्य रूपमा सहभागिता गराउने व्यवस्था गर्नु पर्यो। र यसले अनुगमन, मूल्याङ्कन र निर्देशन दिनको लागि वैधानिक अधिकार दिनु पर्यो भन्ने चाहिँ यो एङ्गलबाट यहाँले लेख्नु होला। यसको मैले उत्तर थप चाहिँ भोलि पठाउँला पनि, भोलि नभए पर्सि पठाउँला होइन। जुन साथीहरूको चेक गर्न मैले भ्याएको छैन त्यो म गरेर पठाउँछु। बरु अब मैले फेरि जाँदा जाँदा यहाँ धेरै साथीहरूले यो बुककै कुरा यो कति यही बिचमा म क्लास लिइराखेको छु, धेरै साथीहरूले यहाँ मोबाइलबाट चाहिँ यो बुकको चाहिँ म्यासेज तारन्तार पठाएको पठाइ गर्नुभएको छ रहेछ। मैले फेरि भने अब मैले यसपछि चाहिँ एक्चुअली बुकको मैले हेरिदिन्छु। अर्को हप्ता त कोशी चौथोको परीक्षा पो रहेछ त, कोशी चौथोको भए पनि आइतबार गरौँ नि त्यसो भए। ल मैले बुकवाला साथीहरूलाई एकचोटि फेरि भने, यहाँहरूले यो परीक्षार्थी हुनुहुन्न भनेदेखि अरू मात्रै फेसबुकमा जोडिएका चौथो दिने अरू दिनेले पनि अब मौका परेको बेला चाहिँ ललित सर किताब सोधे पाइँदैन लिइहालौँ भन्ने सोच्नु भएको छ भने त्यो पाउनुहुन्न होइन। जाँच दिने साथीहरूले मात्रै आफ्नो एडमिट कार्ड समेत राखेर चाहिँ पैसा पनि तिर्नुपर्छ, पैसा धेरै छैन, त्यो पैसा पनि तिरेर आफ्नो जाँच दिनेले मात्रै चाहिँ राख्नुहोला। अहिले यहाँहरूले पठाउनु भयो भनेदेखि चाहिँ अब अहिले त पाउनु न, यहाँहरू भोलिसम्म चाहिँ है, भोलि 8-10 घन्टापछि पाउनु होला। त्यो भेरिफाई गरिसकेर अब टाइम भएको बेला मैले अथवा अरूले पनि पठाइरहेको हुन्छन्। मैले पठाएपछि त मान्छे हेरेर पनि गर्छु होला। अब अरूले त फेरि यो एडमिट म त मान्छेले चिनेको पनि हुन्छ नि, यहाँहरूको परीक्षार्थी हो होइन भन्ने कुराहरू, तर मैले नभएर अरू स्टाफहरूले हेरेको बेला त फेरि त्यो बुझ्दैनन् अनि रोकिदिन्छन्। ल केही भयो भनेदेखि यहाँहरूले त्यसको लागि वाट्सएप छ, वाट्सएपमा भन्नु होला। आजको लागि छुट्टी भयो, अलिक धेरै पनि भयो। अघिल्लो क्लासमा फिडब्याकमा अलिक बढी बोल्नुपर्छ क्या अझै है, लाइभमा पनि हुन्छौँ। ल यति भन्दै साथीहरू म छुट्टिन्छु। अर्को शनिबार अथवा इक्जाम हो भनेदेखि कुन दिन गर्ने भन्नु होला यहाँहरूले, कुन दिन गर्ने एकचोटि कमेन्ट गर्नुहोस् त। सुसनको राम्रो छ है, त सुधारभन्दा पनि अब अहिले जे यहाँहरूले पढ्नु भएको छ त्यसलाई नै कन्टिन्यू दिनुभयो भनेदेखि चाहिँ राम्रो छ। अभिषेकको, सुसनको, एक केही साथीहरू एकदम पर्फेक्ट छ क्या। यहाँहरूले परीक्षामा आत्तिनु भएन भनेदेखि चाहिँ पास गर्नुहुन्छ। ल यति भन्दै म छुट्टिन्छु। यहाँहरूले अर्को परीक्षा कहिले गरौँ त्यो भन्नुलाई, अर्को परीक्षा चाहिँ हामी लाइभै गर्छौँ है। यसरी यहाँहरूलाई चाहिँ गर्ने भन्दा पनि यो ठ्याक्कै 3 घन्टाको समयमा गर्ने किसिमले गरौँला। ल यति भन्दै म छुट्टिन्छु। केही भयो भनेदेखि कोसिसको साथीहरूलाई सोध्नु होला। Good night.